अब त्यो विषयमा सपनाजीले गर्नु हुँदैन। उहाँले आफूले गरेको निर्णयको विरुद्ध, आफूले गरेको नजिरको विरुद्ध उहाँले नै गर्नु सामान्यतया मिल्दैन, गर्नु हुँदैन।
अब गर्नुपर्ने बाध्यता आयो।
होइन, गर्नुपर्ने बाध्यता होइन, उहाँले प्रधान न्यायाधीश आउन दिनुपर्छ, लिड गर्ने मान्छे आउन दिनुपर्छ, उहाँले गर्नु हुँदैन। केही सिद्धान्त त मुख देखाउनु पर्दैन सर। बाहिरको जब उहाँले रिटायर हुनु होला, बाहिर निस्किनु होला, बाहिर निस्क्दाखेरि सधैँभरि कलङ्क बोकेर बस्ने, कलङ्क बोकेर बस्नुहुन्छ उहाँ, त्यही भएर गर्नु हुँदैन।
अब जुन कानुनकै सम्बन्धमा प्रश्न उठेर अदालतमा मुद्दा गइसक्यो, त्यही कानुनलाई टेकेर फेरि संसदीय सुनवाई प्रक्रिया त अगाडि बढ्दैन होला नि त?
सुन्नुहोस् है, मैले भन्दैछु, संसद सुनवाई प्रक्रिया अगाडि बढिरहेछ अहिले।
मिल्छ त?
मनोजजीको किन नगर्नु? सर्वोच्चले स्टे गरेको छैन, होइन, स्टे गरेको छैन। अनि मनोजको प्रक्रियालाई रोक्ने त रोकेको त छैन अहिलेसम्म। त्यही भएर त्यो सुनवाईको प्रक्रिया रोकिँदैन। फेरिको अर्को कुरो त्यो संसदको प्रक्रिया हो, संसदभित्रको प्रक्रिया हो, संविधानले तोकेको प्रक्रिया हो र त्यहाँभित्रको पार्लियामेन्टेरियन कुराहरूमादेखि लिएर त्यो ठाउँमा हस्तक्षेप गर्न अदालतले पाइँदैन। तपाईँको तीनवटा निकायहरू, राज्यका तीनवटा निकायहरू स्वतन्त्र छन्, आफ्नो तरिकाले आफ्नो तरिकामा काम गर्न पाउनुपर्छ।
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको बिचमा यिनीहरूको शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत आफ्नो आफ्नो अधिकार प्रयोग गर्ने हो यिनीहरूले, होइन? त्यहाँ हस्तक्षेप गर्न पाउँदैन। मनोज राई शपथ गर्ने काममा त्यो पार्लियामेन्टको कोर्समा गइसकेका कुरालाई उनले रोक्नु हुँदैन। तर अब यो तपाईँले जे भन्नुभयो त्यो भनिरहँदा पहिलो कुरो त त्यो नजिरको आधारमा गर्नु हुँदैन। दोस्रो कुरो सपना लगायतको जो मान्छे पहिलो फैसलामा बस्नु भएको छ, केपीले गरेको उसमा चाहिँ बस्नु भएको छ, उहाँहरू बस्नु हुँदैन। तेस्रो कुरा चाहिँ यदि बस्नुहुन्छ उहाँहरू भने उहाँहरूले त्यो बसेको लजिक त्यति बेला किन गरियो, अहिले के गरियो, कसो गरियो भन्ने कुराको लजिक दिनुपर्छ। सामान्यतया नगर्नु राम्रो, किनभने यसले यसको हिसाब किताब पछिसम्म उहाँहरूले तिरिराख्नुपर्छ। यसको हिसाब किताब छ नि, बाँचुन्जेल तिर्नुपर्छ उहाँहरूलाई।
बाचुन्जेल कि यो
उहाँहरूलाई कलङ्क सधैँभरि लाग्छ र बाहिर मुख देखाउन मिल्ने स्थिति हुँदैन उहाँहरूले।
न्यायालयले चाहिँ त्यसको
त्यही भएर मैले के भन्छु भने एउटा यो जहिले पनि न्यायाधीशहरूको एउटा आत्मसंयमताको सिद्धान्त छ क्या सर।
न्यायालयले चाहिँ मूल्य तिर्नुपर्ने हुन्छ हुँदैन?
न्यायाधीशहरूले आफूमाथि जतिसुकै अन्याय भएको भए पनि न्यायाधीशहरूले हेर्नुहोस्, मैले पहिला कस्तो सम्झिन्छु भने यो सर्वोच्च अदालतका न्यायाधीशहरू पहिला यहाँ सानो टिका लाएर बेन्चमा बस्नुहुन्थ्यो। मैले देखेको छु उहाँहरू इजलासमा जानुभन्दा अगाडि उहाँहरूको च्याम्बरमा भगवान्को मूर्ति राखेको हुन्थ्यो, त्यसलाई ढोग्नुहुन्थ्यो, टिका लाउनुहुन्थ्यो अनि इजलासमा जानुहुन्थ्यो, ढोगेर बसेर गर्नुहुन्थ्यो। र उहाँहरूले के गर्नुहुन्थ्यो भने बायस भइन्छ कि भन्ने लागेर अनि त्यहाँभित्र गएर अनि मुद्दामा गइसकेपछि बल्ल मुद्दामा जे देखिन्छ त्यही कुराहरूको आधारमा गर्नुहुन्थ्यो। त्यो भएर न्याय पर्थ्यो, न्याय अनुभूत गर्थे मान्छेले, अनि उहाँहरूको हाई हाई हुन्थ्यो। अहिले कस्तो छ स्थिति भन्दाखेरि मुद्दामा गयो, मुद्दामा जानुभन्दा अगाडि कुन कुन मुद्दा मलाई परेछ भन्ने कुरो थाहा भयो, ए फलानाको मुद्दा पनि म कहाँ परेछ, अब त्यही धारणा बन्यो। किनभने त्यहाँ मान्छे गएको छ को, न्यायाधीश गएको छ को भन्दाखेरि हामीले नियुक्त गरेका न्यायाधीशहरू कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी, कोही के, कोही जाल, कोही जेल, कोही नियमावलीको आधारबाट गलत नियमावली जसलाई पछि न्याय परिषदले हटायो, नियमावलीको टेको लगाएर केही मान्छेहरू सर्वोच्चमा जानुभएको छ गलत। त्यो नियमावली आवश्यक थियो भने नियमावली किन खारेज गरेको? केही मान्छेले उकाल्नका लागि नियमावली प्रयोग भयो। कस्तो भयो भने भर्याङ लगाइयो, आफ्नो मान्छे जाने जतिलाई माथि त्यो भर्याङबाट पठाइयो अनि पछि त्यो भर्याङ झिकेर फ्याँकियो, त्यसरी पनि गएको जानुभएको छ। भन्दाखेरि अब त्यहाँ त्यो त्यसरी गएको मान्छेले कज लिस्ट हेर्दाखेरि यो मुद्दा आएछ भने अब हेर्नु त ए अब उहाँको धारणा यहीँ मिसिल हेर्न पाएको छैन, यहीँ बनिसक्यो।
के गर्ने, कस्तो फैसला गर्ने?
अदालतमा अब त्यो ढोग्ने देवता पाप लाग्छ भन्ने कुरो छैन, पहिला पाप लाग्छ भन्ने डर थियो, अब अहिले होइन, त्यो त त्यो छुट्टै कुरा
हुन त पुजारी नै बलात्कारी भएका कैयौँ घटना छन्। अब किताबै ढोकेर मूर्ति ढोकेरै त्यसले सत्य बक्ला भन्ने त त्यो आधार भएन।
हुँदै होइन। मैले भनेको आत्मसात गर्ने कुरा हो क्या सर, त्यो देखाउने कुरा भयो। के कुरो इन्टरनलाइज गर्ने, भगवान्ले मलाई पाप लाग्छ मैले यो दिनुपर्छ भने इन्टरनलाइज गर्ने के, तपाईँले गरेको कुरोबाट पाप लाग्छ भन्ने कुरो भित्रबाट तपाईँले महसुस गर्नुभयो भने गलत गर्नुहुन्न। त्यो त आफूले आफूलाई सचेत गराउने, आफूले आफूलाई बाँध्ने हो, त्यो आस्थामा बाँध्ने हो आफूलाई। र अहिले त्यो जानुभयो भने अब जानुहुन्छ इजलासमा न्यायाधीशहरू वकिलहरू बहस गर्न सुरु गर्छन्। वकिलहरू बहस गर्न सुरु गरिसकेपछि कतिपयले धैर्यतै राख्नुहुन्न, क्रस गर्नुहुन्छ, यो भएन, यो कहाँ यो कहाँ भन्नुहुन्छ। कतिपय चुपचाप सुन्नुहुन्छ, ल अब हामी हेर्छौँ भन्नुहुन्छ। अनि आफूलाई जे गर्नुपर्ने छ, जे मिसिलले भन्छ त्यो होइन, जे कानुनले भन्छ त्यो होइन, जे संविधानले गर्छ त्यो होइन, त्यो जे गर्नुपर्छ त्यो होइन।
जे प्रमाणले देखाउँछ त्यो होइन।
हामीले कानुन हेर्नुहोस्, तपाईँको एउटा गजबको के छ भने म कानुन व्यवसाय गरेको 42 वर्ष प्लस भयो,
व्यवसाय नै गरेको
व्यवसाय गरेको 42 वर्ष प्लस। मैले 10 वर्षको वकालत गरेको 10 वर्षमा कुनै पनि मुद्दा जित्छ कि हार्छ भनेको रोजाना अनुमान गर्थेँ नि, मुद्दाको नजिर, कानुन, प्रमाण सबै अनुमान गर्थेँ। 95% मेरो अनुमान मिल्थ्यो। मैले जित्छ भनेको मुद्दा जित्यो, हार्छ भन्ने मलाई त्यो मेरो म मात्रै होइन, सबै कानुन व्यवसायीहरूले त्यति बेलाको, किनभने त्यहाँ न्यायाधीश हरिभएका न्यायाधीश थिए, हरिभएका न्यायाधीश थिए। अनि त्यसो गर्थ्यो। अब आज म 42 वर्षको अनुभव भएको मान्छेले मैले आज 10% पनि मेरो पूर्वानुमान मिल्दैन। किन मैले
त्यो घुस, अनियमितता,
किन मिल्दैन त?
असक्षमता,
यो किन मिल्दैन भन्दाखेरि त्यो जुन कुर्सीमा मैले जस्तो न्यायाधीश देख्न खोजिरहेको छु नि, त्यस्तो न्यायाधीश त्यो कुर्सीमा छैन।
कानुनी अस्पष्टता पनि त हुन सक्ला,
Right man in right place भन्छन् नि, राइट म्यान राइट प्लेस भन्छन् नि, राइट म्यान राइट प्लेस नभएर होला सम्भवतः त्यो मेरो प्रेडिक्सन 10% मिल्दैन।
कानुनी संवैधानिक अस्पष्टताको कारक पनि त हुन सक्ला।
होइन, कानुन संविधानको अस्पष्टता होइन, हामीले गरेको न्यायपालिकालाई पोलिटिसाइज गरेको आधारबाट हो। न्यायपालिकामा लिएर जाने मान्छेहरू, मैले अघि तपाईँलाई संविधानको कुरो गरेँ, संविधानमा कसलाई रोक्नु पर्थ्यो, कहाँ जानु पर्ने थियो र धारा 300 ल्याएर चाहिँ पुनरावेदन अदालतको न्यायाधीशहरूलाई अस्थायी न्यायाधीशहरू रोक्ने गरी संविधान आएको छ। अनि कन्सपिरेसी त्यहाँबाट गएपछि तपाईँले के फल पाउनुहुन्छ? लाउनुहुन्छ विष वृक्ष रोप्नुहुन्छ, अनि स्याउ फल्छ विष वृक्षमा, स्याउ पनि विषै हुन्छ फल्यो भने पनि। त्यो
सर, अघि उहाँले
भएर मैले के भनिरहेको छु भने यदि हामीले न्यायपालिकाबाट न्याय चाहिने हो भने अब क्लिन स्विप गर्नुपर्छ, सबैलाई बढार्नुपर्छ। राम्रो मान्छेहरू धेरै हुनुहुन्छ अहिले न्यायपालिकामा, राम्रो मान्छे धेरै हुनुहुन्छ। त्यो राय मान्छे त्यो हो एउटा अझै पुगेको छैन, यो धक्कै पुगेको छैन सर।
अर्को कुनै अध्यादेश अझै ल्याउन आवश्यक छ न्याय क्षेत्र शुद्धिकरणको लागि?
यो के भने हेर्नुहोस् न, तपाईँले संरचना चेन्ज गर्नुभयो, संरचना चेन्ज कार्यपालिका व्यवस्थापिका तपाईँले बदल्नुभयो, खै त न्यायपालिका बदल्नु पर्दैन? न्यायपालिका बदल्यो त यो जेनजी मुभमेन्ट पछि, जेनजी मुभमेन्ट हेर्नु 2 दिनको, सुन्नुहोस्,
त्यो पनि एकैपटक बर्खास्ती गर्नु पर्थ्यो न्यायाधीशहरू सर्वोच्चदेखि लिएर जिल्लासम्म।
यस सबैलाई गर्नु पर्थ्यो, किनभने यो कुरो हामीले 47 सालको संविधान ल्याउँदाखेरि गरेका छौँ। न्यायाधीशहरू सबैलाई एकचोटि बर्खास्त गरेका छौँ र पुनर्नियुक्ति गरेका छौँ 47मा। जबकि त्यति बेला 47 सालमा ल्याएको संविधान ल्याउँदाखेरि कानुनको राजा बदले राजालाई संवैधानिक बनाएर मात्रै ल्याएको हामीले, त्यति बेला त्यति ठुलो परिवर्तन भएको थिएन। आन्दोलन एउटा आन्दोलन भयो, कति दिनको भयो, तर यो पछिल्लो जे जे आन्दोलन भन्नुहोस् न, के भयो आन्दोलन? आन्दोलन के भयो? आन्दोलन को आएको थियो? कति दिनको आन्दोलन थियो? कति धेरै आन्दोलन त केही पनि थिएन, त्यो यो भावनात्मक आन्दोलन थियो, मान्छेको मनोवैज्ञानिक आन्दोलन थियो। केही मान्छेहरू सडकमा आए, तर तपाईँ हामी पनि आन्दोलनमा थियौँ, घरमा बसेर पनि हामी आन्दोलनमा थियौँ। व्यथिति जुन गलत कुरा हरेक नागरिकको, पुराना पार्टीहरूको सरकार, यो जुन व्यथिति तपाईँको जे मलाई भ्रष्टाचारको कुरा, कुशासन व्याप्त, दण्डहीनता व्याप्त, यो सबै चिज भइरहेमा मान्छे आजित थिए।
हरेक नागरिकको मनस्थिति आन्दोलित थियो त्यस बेला भनौँ। सर्वसहमतिको राजनीतिको नाममा जुन भागबण्डाको सरकार सञ्चालनको विधि
भागभण्डाले व्याप्त, भागभण्डाले व्याप्त, सरकार सञ्चालन भागभण्डा, न्यायाधीश नियुक्ति भागभण्डा, सबै ठाउँमा भागभण्डा। यो 72 संवैधानिक आयोगका संवैधानिक पदाधिकारी नियुक्तिमा भागभण्डा, अनि यी सबै अन्त ठाउँमा भागभण्डा, जम्मै भागभण्डै भागभण्डामा सकिया छ देश।
भनेपछि सबै संविधान कानुनै संशोधन गर्नुपर्ने भयो।
पनि लुटेर खाने भयो क्या
निर्वाचन प्रतिस्पर्धामा जाने हो भनेदेखि राज्य सञ्चालनमा पनि प्रतिस्पर्धा गर, यहाँले भने जस्तै संवैधानिक परिषद लगायतका कुराहरू।
हो। त्यो भएर मैले के भन्छु भन्दाखेरि सर, मैले त यो कुरो म अलिकति रेडिकल मान्छे हुँ। मैले के भन्छु भने अझै भत्केको छैन, भत्काउनु पर्नेछ, विशेष गरी न्यायपालिकामा। र अब अप्ठ्यारो के छ भने यो सबै चिज गर्नलाई संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीसँग जनमत छैन, दुई तिहाई बहुमत छ। संविधान संशोधन गर्नका लागि
अध्यादेशबाट संविधान संशोधन हुँदैन
हुँदैन, हुँदैन, हुँदैन।
किन? त्यो चाहिँ
अध्यादेशबाट संशोधन गर्न पाइँदैन। अध्यादेश भनेको कानुन सभा मात्रै लागू हुने हो, अध्यादेशबाट संविधान संशोधन हुँदैन। संविधान संशोधन गर्नका लागि जनमत सङ्ग्रह गर्न पाइन्छ। एउटा हाम्रो संविधानमै, यही 72को संविधानमै जनमत सङ्ग्रहको एउटा व्यवस्था छ। त्यो जनमत सङ्ग्रहबाट हामीले संविधानका कुराहरू गर्न सक्छौँ। तर त्यो जनमत सङ्ग्रहमा जानलाई पनि समस्या के छ भन्दाखेरि राष्ट्रिय सभा यिनीहरूको आफ्नो छैन, एकजना छैन राष्ट्रिय सभामा। राष्ट्रिय सभा यसलाई, यो सरकारलाई पूर्ण रूपमा फेल गर्न तयार भएर बसिरहेछ।
उसले पनि औचित्य पुष्टि गर्ला नि त।
अनि जनताको यो
जस्तो प्रतिनिधि सभाले जायज विधेयकहरू ल्यायो भनेदेखि राष्ट्रिय सभाले त्यसलाई रोक्न सक्छ?
औचित्य सर, यो पोलिटिसियनलाई सर औचित्यता के हुन्छ भने, औचित्यता के हो सुन्नुहोस्, औचित्यताको कुरा गर्नुहुन्छ भने, जायज र नाजायजको कुरा गर्नुहुन्छ भने एकजनाले एकजनालाई मार्यो, मारिसकेपछि मार्ने मान्छेलाई पनि आफ्नो औचित्यता पुष्टि गर्छ क्या सर?
नैतिकताको प्रश्न त उठ्छ नि।
अपराध गर्ने, मैले उसलाई मार्नै पर्ने थियो,
मार्नु ठिक थियो भनेर नमारेको भए म मारिन्थेँ या अन्यलाई मार्थ्यो।
म मारिन्थेँ वा त्यसले गरेको मान्छेलाई मैले सब नमारेर हुन्थ्यो, मार्नै पर्थ्यो, मारेको कुरो ठिक गरेँ भन्छ। त्यो भएर औचित्यता पुष्टि गर्ने भन्ने कुरो आफूले जे गर्न खोजिरहेछ त्यो कुराको औचित्यता पुष्टि गर्ने धेरै कुराहरू भेटिन्छन्, आधार भेटिन्छन्। त्यो भएर अब राष्ट्रिय सभाले गर्नका लागि कुनै एउटा आधार पुष्टि गर्ला,
अनि शक्ति पृथकीकरणको सिद्धान्तले पनि त्यही भन्छ होइन? हामीले संविधान नै त्यही बनायौँ।
कार्यपालिका न्यायपालिका
व्यवस्थापिकामा पनि एउटा तल्लो सदन, अर्को माथिल्लो सदन।
हो,
अब कार्यपालिकामा पनि अब कार्यपालिका मन्त्री परिषद, त्यसको केन्द्रमा प्रधानमन्त्री, त्यसका अवयवहरू गाउँ जिल्लासम्म विस्तारित छन्। न्यायपालिकाको पनि त्यही छ। अनि यो संविधानले नै परिकल्पना गरेको, संसारले अभ्यास गरेको, अनि हामी शक्ति पृथकीकरणलाई अब तोडेर अधिनायकवादतिर, उत्तर कोरियातिर भन्ने पनि छ नि त।
ठिक छ। संविधानले त्यही भएर मैले चाहिँ अधिनायकवादतिर होइन सर, अधिनायकवादतिर होइन। एउटा कुरो के हो भन्नुहुन्छ भने हामीले दुईवटा कुरो रोज्नुपर्छ।
चुनाव हुँदैछ त स्थानीय तहको, राष्ट्रिय सभामा जितेर गए त बाटो खुल्ला भयो त।
सुन्नुहोस् म भन्दैछु, हामीले खुल्ला भयो, खुल्ला छ। मैले त एउटा इन्टरभ्यूमा पनि भनेको छु। मैले के भनेको छु भने अहिले धैर्य गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरू धेरै हतार नगर्नुहोस्, धैर्य गर्नुहोस् भनेको छु। धैर्य गर्नुहोस्। एक तिहाई पो अस्ति भर्खर आपूर्ति भयो त, राष्ट्रिय सभाको एक तिहाई पो अस्ति भयो त।
हरेक 2 वर्षमा अब थपिँदै जान्छ।
अब अर्को वर्ष, अर्को वर्ष, अर्को 2 वर्षपछि भन्नुहोस् न, यो वर्ष अब 2 वर्षपछि राष्ट्रिय सभाको अर्को एक तिहाईको चुनाव हुन्छ। त्यति बेला भोट कसले हाल्छ भन्दाखेरि प्रदेश सभाको मान्छेहरू र स्थानीय तहको अध्यक्ष र उपाध्यक्षहरू उनीहरूले भोट हाल्छन् हो। अब प्रदेश सभाको चुनाव तपाईँहरूले यो स्थानीय तहको चुनावमा यति बढी फोकस हुनुहोस् तपाईँहरू, र त्यहाँभित्रबाट अब राष्ट्रिय सभामा जाने दुई तिहाईको जो मान्छे छ तपाईँको मान्छे, त्यसभित्र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको राम्रो सङ्ख्या त्यहाँ पुर्याउनुहोस् 2 वर्षपछि।
अर्को 2 वर्षमा फेरि
अब अनि अर्को 2 वर्षमा अर्को पठाउनुहोस् भन्दाखेरि त्यति बेला अर्को 2 वर्षमा तपाईँले राम्रो काम गर्नुभयो भने फेरि यो कुरो राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गरेर देखाउनुपर्छ है सर। त्यो गरेन भने त तल न स्थानीय तहबाट उनीहरूलाई समर्थन होइन,
हो। हाम्रो सिस्टम कति राम्रो रहेछ हेर्नु त। 2 वर्षको मूल्याङ्कन एक तिहाईले गर्नेवाला छ, अर्को एक तिहाई अर्को 2 वर्ष पछाडि हुँदैछ भनेको राम्रो गर्नलाई दबाब दियो नि।
अर्को 2 वर्ष मूल्याङ्कन गर्छ भन्दाखेरि यिनीहरूले धैर्यता गर्ने र जनताको हितमा काम गर्ने, राम्रो काम गर्ने। अब काम गर्दाखेरि आलोचना हुन्छ, हेर्नुहोस्, डिक्टेटर देखिनै पर्छ। मैले पनि काम गर्ने मान्छे कुनै पनि जस्तै म त ली क्वान you भन्ने जुन मान्छे सिङ्गापुर बनाए नि, म उनलाई म मान्छु। उनले राजनीतिक स्वतन्त्रता दिएनन् आफ्नो देशमा, राजनीतिक स्वतन्त्रतालाई राजनीतिक रूपमा उनी कठोर थिए, तर विकासका अरू कुरोहरूमा उनी एकदम सरल थिए र उनले यति ठुलो डिक्टेटर बनेर उनले काम गरे, डिक्टेटर बनेर काम गरे अनि सिङ्गापुरलाई त्यहाँ त्यो स्थितिमा पुर्याए। त्यही भएर बालेन पनि कता कता ली क्वान युको पथमा हो कि भन्ने जस्तो म देख्छु। यदि त्यो हो भने बालेनलाई मेरो पूर्ण रूपमा समर्थन छ, पूर्ण रूपमा समर्थन। र यसका लागि बालेनले जित्नका लागि बालेन सरकारले भन्नुहोस्, यो रासोपाको सरकारले अब धैर्यतापूर्वक काम गर्ने, जनतालाई प्रिय हुने काम गर्ने, राम्रो काम गर्ने, बजेट राम्रो ल्याउने, भ्रष्टाचारलाई बिल्कुल जिरो टलरेन्समा जाने, संवैधानिक निकायहरू उनी चेन्ज गर्न सकिहाल्छन्। अब एक वर्षपछि संवैधानिक निकायको नियुक्ति उनी एक वर्षपछि गर्न पाउँदैछन्। यो 1500को नियुक्ति अब उनले गर्न सकिहाले, यो 1500को जुन नियुक्ति गर्दैछन् होइन, यसरी गर्न सकिहाले।
देशै राजसभाको हुने भयो, एक दलीय नियन्त्रणमा अब देश जाँदैछ।
राम्रो गर्यो भने सन्, राम्रो गर्यो भने ध्यान दिनुहोस् है, राम्रो गर्यो भने रासोपाको हुने भयो। रासोपालाई बिगार्नका लागि सम्पूर्ण दलदेखि लिएर कर्मचारी प्रशासन सबै लागेको छ, यिनलाई सिद्ध्याउनका लागि सबै लागेका छन्।
त्यो त विरोधीहरू त लाग्ने नि भयो नि।
कर्मचारी प्रशासनमा लागेको छैन, किनभने कर्मचारीमा पनि त हामीले फेरि राजनीति हाबी गराइदियौँ नि
विरोधी नाङ्गिँदाखेरि अरूलाई फाइदा हुन्छ भने ऊ नाङ्गिन किन तयार हुन्छ विरोधी? त्यो त स्वयं विरोधीले सोच्ने होला नि त।
होइन। विरोधी नाङ्गेको छैन, तपाईँ देखिराख्नु भएको छ त। अहिले हेर्नुहोस् त, अहिले बालेनले त सबै ठाउँमा मोर्चा खोलिदिरहेछ, डर कतै पनि छैन उसलाई। हेर्नुहोस् त, सबै ठाउँमा एट्याक गरिरहेछ ऊ, सुधारका लागि गरिरहेछ, सुधार गर्नका लागि गरिरहेछ। र फेरि सबैले के भनिरहेछन् भने के विद्यार्थी युनियन चाहिन्छ त कलेजमा अहिले भन्दाखेरि चाहिँदैन, बिग्रिरहेछ अहिले।
सोभियु स्वतन्त्र विद्यार्थी युनियन
सोभियु सुन्नुहोस्, सोभियु चाहिँ त्यो युनिभर्सिटीमा भयो, तर सोभियोमा जानलाई अरू विद्यार्थी युनियन, पार्टी पार्टीका विद्यार्थी युनियन छन् नि, सोभियोको पनि खारेजी छ, छुट्टै कुरा हो, त्यसमा अर्कै काउन्सिल कि के भन्ने ल्याउनु खोजेको छ।
होइन, सोभियो नै खारेजीको कुरा छ होइन त, गुटगत दलका कुरा छोडिदिउँ, अब सोभियो खारेजी, अब पेसागत सङ्गठनको का महासङ्घहरू जुन छन् नि ती सबै खारेजी,
सुन्नुहोस्, सोभियोको रूपमा जनता त्यसलाई त्यो हटाउने, तर उनीहरूको भोइस बोल्न कुनै पीडित होइन, पीडित को पीडित, किन के पीडित, के पीडित, के पीडित
कहाँ रुन जाने त्यो पीडित? अब होला नि त, कर्मचारी कर्मचारीबाट पीडित भयो भने रुन कहाँ जाने?
होइन, कर्मचारीबाट कर्मचारी पीडित अनि ट्रेड युनियनले कर्मचारी पीडित हुने गर्थ्यो। हिजो सरकारले के गर्यो ल हेर्नुहोस् त, म तपाईँलाई भन्छु, हिजो सरकारले ट्रेड युनियन किन ल्यायो म तपाईँलाई देखाउँछु। म तपाईँलाई के भन्छु भने पहिला कर्मचारीमा एउटा कर्मचारी सङ्गठन भन्ने थियो, हो तपाईँलाई थाहा छ, कर्मचारी सङ्गठन भन्ने थियो, काङ्ग्रेस कम्युनिस्ट एकै ठाउँमा थिए, हो। तर कर्मचारी सङ्गठनमा के भइदियो भने 48 सालको हामीले परिवर्तन गरिसकेपछि 46 पछिको अवस्था देख्दाखेरि काङ्ग्रेसले जहिले पनि हार्ने, काङ्ग्रेसकोले हार्ने, सङ्गठन त जहिले पनि एमालेको पकडमा भयो। भइसकेपछि काङ्ग्रेसले उसले सङ्घ भन्ने खोल्यो, नेपाल कर्मचारी सङ्घ भन्ने खोल्यो, सङ्घ खोल्यो।
बेग्लै खोल्यो
सङ्घ खोलिसकेपछि काङ्ग्रेसका जति त्यहाँ गए, उतातिर गए। अनि सङ्घ खोलिसकेपछि गरे के त भन्दाखेरि काङ्ग्रेसको सरकार आइसकेपछि एमालेवाला कर्मचारी सङ्घलाई पेल्ने अनि कर्मचारी काङ्ग्रेसको सङ्घलाई लिएर शासन चलाउने, त्यसको सपोर्टमा शासन चलाउने, हालिमुहाली गर्ने, शासन चलाउने।
या हालिमुहाली गर्ने,
किनभने त उसलाई त ह्यान्ड चाहियो नि त। अब एमालेकाले काङ्ग्रेसलाई सहयोग गर्दैन भन्ने त्यति बेला धारणा नि हामीले बिगारेको। हेर्नुहोस्, कर्मचारीलाई पोलिटिसाइज गऱ्यौँ नि त हामीले। अनि त्यसपछि माओवादी आयो, माओवादी आइसकेपछि गएर अब काङ्ग्रेस एमाले त मलाई सहयोग गर्दैन, अनि उसले गएर फेरि राकस बनायो, राष्ट्रिय कर्मचारी सङ्गठन, राष्ट्रिय कर्मचारी सङ्गठन भन्ने बनायो, राकस बनायो। राकस बनाएर लिएर गइसकेपछि त्यहाँ फेरि माओवादीहरू छुट्टिसकेपछि तिनलाई लिएर सरकार चलाउन थाल्यो उसले, विभिन्न ठाउँमा त्यही तिन हालुमाली गरेर लिन थाल्यो। भन्दाखेरि हामीले कर्मचारी सङ्गठन लगायतकै सङ्घ के बनायो त, किन बनायो त भन्दाखेरि अरूलाई निषेध गर्न र आफूलाई काम गर्नको लागि बनायो भन्दाखेरि त उद्देश्य त राम्रो थिएन हाम्रो। ट्रेड युनियन जोन बनायौँ हामी, उद्देश्य त राम्रो थिएन।
राजनीतिक उद्देश्यद्वारा प्रेरित थियो।
र अब कर्मचारी तपाईँको श्रमिकहरूमा गएर ट्रेड युनियन जोन बनायौँ नि, तपाईँले भन्नुहुन्छ नेपालको औद्योगिकरण र नेपालको बिजनेस सबै बिग्रेको भनेको यही ट्रेड युनियन हो। त्यहाँभित्र बसेको जुन अहिले हाम्रो मजदुरहरूको सङ्गठन छ, मजदुरको सङ्गठन हुन्थेन भने मजदुरहरूलाई पनि राम्रो हुन्थ्यो, इन्टरप्रेन्योर जो मालिकहरू थिए उनलाई पनि राम्रो हुन्थ्यो, व्यापार गर्ने हुन्थ्यो। अहिले त के छ भन्दाखेरि कमाइ थोरै छ तर मलाई डिमान्ड यति गर्नुपर्छ, तिमीले बेचेर भए पनि देऊ, ब्याङ्कबाट लोन दिएर भए पनि देऊ, तर यति उन्नति गर्न हुँदैन भन्ने डिमान्ड गरेर अब सबै त्यस्ता तपाईँका फ्याक्ट्रीहरू बन्द भए, मान्छेले गरेका उद्योग होटलदेखि लिएर विभिन्न कुराहरू गरिरहेको थियो, सब बन्द गर्ने स्थितिमा पुर्याइदिए। भन्दाखेरि यसले हामीले कहाँ गऱ्यौँ त, देश विकासको लागि काम गरेर यसले भन्दाखेरि गरेन। यो सबै कुरो यो बालेन सरकारले बुझ्यो, बुझेर चाहिँ जे काम गरिरहेको थियो यिनी रुने कराउनेसँग कुरा छैन सर, जे गर्न खोजिरहेछ ठिक गरिरहेछ। यसले जुन हामीले सङ्घ सङ्गठन गऱ्यौँ होला, राजनीतिक अधिकार होला, प्रजातान्त्रिक अधिकार होला, लोकतान्त्रिक अधिकार होला सङ्गठन खोल्ने, तर सङ्गठन खोल्ने नाममा तपाईँले यो अराजकता जुन भइरहेको थियो त्यसलाई रोक्नका लागि सङ्गठनलाई निषेध गर्ने जुन काम गरिरहेको छ यो ठिक छ भन्छु म, होइन? त्यही भएर यो राम्रै सुरुवात गरेको छ।
अघि यहाँले भन्नुभएको थियो नि, यद्यपि अहिलेको सपना मल्ल प्रधानलाई नै स्मरण नगरौँ, मानिलिउँ कुनै न्यायाधीशले योभन्दा अगाडि सर्वोच्चको फैसला मार्फत कुनै नजिर स्थापित गर्यो, पछाडि त्यस्तै प्रकृतिको मुद्दाका सन्दर्भमा चाहिँ फेरि स्वयं उही न्यायाधीश समेत सहभागी भएर फैसला चाहिँ परिमार्जन गर्नुपर्ने भयो, त्यो नजिरै फरक स्थापित गर्नुपर्ने अवस्था भयो भने त्यो नजिर लेखन प्रक्रिया के भन्दै हुन्थ्यो नि अघि, त्यो के हुनसक्छ?
होइन, यसलाई त प्रश्न कुरो तपाईँले के छ भने आफूले हामीले सर्वोच्च अदालतमा अहिले के गर्छौँ भने सर त हेर्न नमिल्ने, सुन्नुहोस् म भन्नुहोस् होइन,
अहिले त अध्यादेशको कुरा गरौँ न, केपी ओलीको पालाको अध्यादेशका सन्दर्भमा फैसला गरेका समूहले अहिले बालेन सरकारको अध्यादेश विरुद्ध नै
मैले होइन अध्यादेश मात्र होइन, सुन्नुहोस् न, सामान्यतया हाम्रो हेर्नुहोस्, हाम्रो सिद्धान्त हामीले सिस्टम कस्तो बनाएका छौँ कोर्टमा भने तपाईँले उच्च अदालतमा कुनै मुद्दा हेर्नु भएको थियो, जसलाई नै उच्च अदालतको न्यायाधीशबाट हेर्नु भएको थियो, अहिले सर्वोच्चमा पुग्नुभयो भने त्यो मुद्दा तपाईँ फेरि हेर्न पाउनुहुन्न भनेको छौँ हामीले। उच्च र सर्वोच्चको फैसला फरक छ नि त। इभन हामीले के भनेको छौँ भन्दाखेरि तपाईँले एउटा कुनै न्यायाधीशले अन्तरिममा के अरे कुनै तपाईँले आदेश गर्नुभएको छ, फैसला गर्नुभएको छ, झगडिया झिकाउ गर्ने भन्छौँ कि हामी, झगडिया झिकाउ गर्ने आदेश गर्नुभएको छ भने त्यसले फैसला गर्न पाइँदैन भन्ने, फैसला गर्नु हुँदैन भन्ने हामीले सिद्धान्त बनाएका छौँ। त्यो भएर अनि तपाईँले इजलासमा हेर्नुहोला, धेरै मुद्दाहरूमा हेर्न नमिल्ने भन्ने लेखेको छ। हेर्न नमिल्ने भनेर लेखेको हुन्छ धेरै न्यायाधीशहरू। हेर्न नमिल्ने भनेको के हो भन्दाखेरि त्यो विषयसँग या त त्यो बारेमा उसले मुद्दा हेरेको छ, त्यस्तो खालको मुद्दा उसले हेरिसकेका, ती मान्छेको मुद्दा हेरिसकेका छ, वा ती मुद्दाहरू त्यो पक्षहरू कुनै उसको नातागोता पर्ने छन् र त्यो विषयमा ऊ न्युट्रल हुन सक्दैन भन्ने सिद्धान्त भएको हुनाले ऊ स्वतन्त्र बसेर न्याय दिन सक्दैन भन्ने सिद्धान्त भएको हुनाले हेर्न मिल्दैन भन्ने सिद्धान्त स्थापित छ।
या म बस्दाखेरि भोलि प्रश्न उठ्ला भन्ने उसलाई लाग्यो भने।
ऊ बस्दा प्रश्न उठ्छ भनेर त्यो नबस्ने भन्ने नै हाम्रो परम्परा हो। हामीले अहिलेसम्मको परम्परा त्यही नै हो। तर संवैधानिक इजलासको प्रश्नले मात्रै फरक पारे यसमा। अरू इजलास हुन्थ्यो भने पाइँदैन थियो, आफ्नै निर्णय पनि क्रस गर्न पाइँदैन,
संवैधानिक इजलासमा त तपाईँको प्रधान न्यायाधीशको विकल्प रहेनछ।
होइन? आफ्नै निर्णयलाई पनि तपाईँ कन्टेक्स्ट हेर्नुहोस्, मुद्दामा त्यस्तै खालको त्यही मान्छेको त्यस्तै खालको मुद्दामा तपाईँले उस्तैमा त्यही बेन्चले त्यही सेम न्यायाधीशहरूले त्यसलाई उल्ट्याउनु हुँदैन र हेर्न नमिल्ने हुन्छ। त्यही मान्छेहरूको मुद्दाहरू उहाँले हेर्न नमिल्ने हुन्छ, त्यो इस्युको मुद्दा उहाँले हेर्न नमिल्ने हुन्छ। त्यही भएर यसमा चाहिँ यो जुन इस्यु छ, यो इस्यु, यो संवैधानिक इजलास इस्यु छ, यो सामान्यतया हेर्न नमिल्ने इस्यु हो।
संवैधानिक इजलासको,
तिनै न्यायाधीशले हेर्न नमिल्ने इस्यु हो। कोर्टको सामान्य प्रिन्सिपल जुन प्रक्रिया छ त्यसलाई फलो गर्ने हो भने हेर्न नमिल्ने हो। तर हेर्न नमिल्ने भन्दाखेरि अब संवैधानिक इजलासमा त 5 जना हुने भए, प्रधान न्यायाधीशको नेतृत्वमा हुने भयो। प्रधान न्यायाधीशले पहिला गरिसकेका छ, त्यस्तो इस्यु फेरि आयो भने नेतृत्व गर्नुपर्ने प्रधान न्यायाधीशले, प्रधान न्यायाधीशको नेतृत्वको बाहिरको अरूको परिकल्पना गरेन, संवैधानिक परिषद के अरे संवैधानिक इजलासमा परिकल्पना गरेन।
या त्यही आयो,
नगरिसकेपछि अब प्रधान न्यायाधीशले पहिलेको चाहिँ उल्टी गर्नुपर्ने भयो भने सामान्यतया राय व्यक्त गर्दाखेरि चाहिँ म पहिले निर्णय गरिसकेका भएर म चाहिँ त्यही निर्णयमा छु, अडिग छु, अब तपाईँहरू के गर्नुहुन्छ गर्नुहोस् भनेर अरूको निर्णयलाई बहुमत कायम गरी गर्ने पनि चलन हुन्छ, होइन? त्यो ऊ बस्नै पर्ने भएको भएर। तर अरू न्यायाधीशहरू बस्नु हुन्न, अरू न्यायाधीशले बस्नुपर्ने कुनै आज मिल्दैन।
अरू न्यायाधीश चाहिँ दोहोरिन मिलेन।
तपाईँलाई म त्यो कुरो दृष्टान्त कहाँ दिन्छु भन्दाखेरि इजलास, संवैधानिक इजलासमा यो हरिकृष्ण कार्कीले केपी ओलीले संविधान सभा विघटन गर्दाखेरि हरिकृष्ण कार्की संवैधानिक इजलासमा,
संविधान सभा होइन होला, प्रतिनिधि सभा।
सरी प्रतिनिधि सभा विघटन गर्दाखेरि प्रतिनिधि सभाको पहिलो जुन थियो त्यसमा उहाँ प्रधानमन्त्री हुँदाखेरि जुन विघटन गर्यो, पहिलो विघटन गर्न बस्दाखेरि हरिकृष्ण कार्की पनि त्यहाँ न्यायाधीशको रूपमा बस्नुभयो, बुझ्नुभयो? त्यहाँ बसिसकेपछि प्रश्न के उठ्यो भने तपाईँ त केपी ओलीले नियुक्त गरेको महान्यायाधिवक्ता, त्यहाँबाट तपाईँ आउनु भएको हो, न्यायाधीशमा आउनु भएको हो, तपाईँ त बायस हुनुहुन्छ, केपी ओलीप्रति बायस हुनुहुन्छ, केपीले गरेको निर्णय तपाईँले सदर गर्नुहुन्छ, त्यही भएर तपाईँ इजलासमा नबस्नुहोस् भनेर शम्भु थापा लगायतका मान्छेहरूले, शम्भु थापा लगायतका जो अहिले धेरै कुरा गर्दै हुनुहुन्छ नि, यो सपना प्रधान मल्लले अहिले क्रस गर्न मिल्दैन के भन्दै हुनुहुन्छ नि, उहाँहरू लगायतका मान्छेहरूले त्यति बेला के भन्नु भने तपाईँले यो हेर्न मिल्दैन भनेर हरिकृष्ण कार्कीलाई भन्नुभयो।
न्यायाधीशमा
अनि धेरै त्यो अवरोध भयो, अवरोध भइसकेपछि परामर्श गरे अनि हरिकृष्ण कार्की हट्नुभयो। हरिकृष्ण कार्की हट्नुभयो, हटेर अनि त्यसपछि इजलास बस्यो। त्यसपछि इजलास बस्दाखेरि फेरि के भयो भन्नुहोस् है, फेरि के भयो, अर्को कुनै न्यायाधीश बस्नुभयो। अर्को कुनै न्यायाधीश बसिसकेपछि त्यसको बारेमा पनि विरोध उठ्यो। विरोध उठिसकेपछि त्यहाँभित्र सँगै बसेको न्यायाधीशले नोट अफ डिसेन्ट लेख्नुभयो। संवैधानिक इजलासको न्यायाधीशले के लेख्नुभयो भने फलानो मान्छे बस्छ भने म त्यो यो संवैधानिक इजलासमा बस्दैन भन्नुभयो। बस्दैन भनिसकेपछि त्यो फलानु मान्छेलाई हटाइयो, हटाएर संवैधानिक इजलास बन्यो।
अर्को नयाँ मान्छे आयो, नयाँ न्यायाधीश।
भन्दाखेरि अर्को नयाँ मान्छे आयो उहाँको ठाउँमा, उहाँले जसले नोट डिसेन्ट लेख्नु भएको थियो उहाँले कन्टिन्यू गर्नुभयो, आनन्दमोहन भट्टराईले कन्टिन्यू गर्नुभयो, तर त्यो फलानु मान्छेलाई हटाइयो। हामीले विगतमा यो कुरो किन गरेका छौँ त? संवैधानिक इजलासको यो हिस्ट्री हो हामीले गरेको। यो कुरो किन गरेका छौँ भन्दाखेरि न्युट्रालिटीको सिद्धान्त, मान्छेले त्यहाँभित्र जो मान्छे बस्छ त्यो न्युट्रल बसेर बस्न सकोस् है, इम्पार्सियल बस्न सकोस्, त्यो सिद्धान्तबाट हामीले गाइडेड भएर गरेका छौँ। त्यही भएर अहिले पनि म के भन्छु भन्दाखेरि संवैधानिक इजलासमा पहिला फैसला गरेका मान्छेहरू बस्नु हुँदैन, उहाँहरू बायस हुनुहुन्छ।
त्यसो हुँदा त सपना मल्ल प्रधानले झन् बालेनको पक्षमा फैसला गर्ने, बालेनलाई झन् सहज हुने भयो त, अघिल्लो नजिरले त यो त झन् सहज हुने भयो नि त।
तलका मान्छे हामीले अहिले त के सजिलो छ सर, त्यो प्रधान हो त, त्यो मैले भने त्यो त बालेनले बनाएको हो र त्यो नजिर, यो त परम्परादेखि चलिआएको चिज हो नि।
होइन, बालेन पक्षधरले त सपना मल्ल केही पालामा भएदेखि त झन् उनीहरूलाई सहज हुने रहेछ नि त।
हो, मैले भन्दैछु
किनभने सपना मल्लले बालेनलाई फेल गराउनको लागि आफैलाई नङ्ग्याउने या आफ्नै अघिल्लो फैसला उल्टाउने कुरो त हुँदैन।
गर्नुहुन्न, किनभने उहाँले त्यो कुरो बुझ्नुहुन्छ। मलाई के लाग्छ भने हेर्नु, सपनालाई मैले सुरुमै भनेको छु, सपनालाई क्रस गर्नु हुँदैन थियो। उहाँ एकदम सक्षम मान्छे हो, हार्वर्डमा पढेर आएको मान्छे हो सर, नेपालमा ठुलो प्र्याक्टिस गरेको मान्छे हो, नेपालको समाज नेपालका महिलाहरूको इस्यु बुझेका मान्छे हो, धेरै राम्रो राम्रो फैसला उहाँले गर्नुभएको छ, एकदमै काबिल मान्छे हो।
सपना मल्ल नै प्रधान न्यायाधीश हुनुपर्थ्यो,
सपना उहाँ नै हुनुपर्थ्यो, तर 6 जना छान्न दियो संविधानले भने हो नि त।
विकल्प छ तिमीलाई।
129, 100 धारा 129 को उपधारा 3 ले 6 जना जति 3 जना वर्ष पुगेको छ त्यो पठाऊ भनेको थियो। सपना प्रधानले नै पठाएको हो, 6 जना पठाएको त सपना प्रधानले नै हो नि,
प्रधान न्यायाधीश हुन योग्यता पुगेका व्यक्तिहरूको नाम पठाइयो
नाम पठाऊ भनेको थियो। अनि त्यो कसले पठायो भन्दाखेरि सपनाजीले पनि पठाउनु भएको हो, आफू लगायतका मान्छेहरू नाम पठाउनु भयो हो, संविधान के अरे न्याय परिषदले पठाएको हो, पठाइयो। अब 6 जना पठाइसकेपछि 6 जना छान्न दिएपछि त 6 जनामा त उसले त छान्न पायो नि। अनि उसले के हेऱ्यो भन्दाखेरि सपना प्रधान मल्ल सक्षम त छन्, यो छन्, तर पोलिटिकल एफिलिएसन अन्तै छ, प्रतिनिधि सभा सदस्य के अरे संविधान सभाको सदस्य भएको कुनै एउटा पार्टीबाट भएको मान्छे, अनि कुमार रेग्मी फलानु पार्टी, अनि त्यसपछि के अरे हरि फुयाल फलानु पार्टी, केपी ओलीले महानेतृत्व बनाएको, केपी ओलीले न्यायाधीशमा ल्याएको, केपी ओलीले न्यायाधीशमा ल्याएको, सर्वोच्चको न्यायाधीशमा ल्याएको, केपी ओलीको जोडबलमा आएको, हरिकृष्ण कार्की पनि हो होइन, हरिकृष्ण कार्की त गइसक्नु भयो, सिद्धियो।
विगतमा संविधान सभा। हरिकृष्ण कार्की पनि हो।
अब ल्याएको। अब त्यो छान्ने मान्छेले के गर्छ भन्दाखेरि यो मान्छे पोलिटिकली बायस हुनसक्छ, यो मान्छे पोलिटिकली बायस हुनसक्छ, यो मान्छे पोलिटिकली बायस हुनसक्छ, यो मान्छेमा चाहिँ अलिकति पोलिटिक्सको गन्ध त छ, अलिअलि आएको चाहिँ हो, तर यसले त्यति बढी पोलिटिकल मान्छे होइन, पोलिटिकल इन्फ्लुएन्समा पर्ने मान्छे होइन भन्ने लागेर मनोजलाई पिक गर्यो। त्यो त उनले दिएको संविधानले दिएको बाटोबाटै पिक गरे हो नि, होइन?
अब मैले सरलाई ठ्याक्कै भनेको थिएँ, विगतकाले गरेको कमजोरी, विगतमा न्यायालयले गरेको कमजोरीलाई सच्याउन त हामीले अहिले यो राजनीतिक दलसँग आबद्ध भएका शङ्काको घेरामा परेकाहरूलाई पाखा लगाएर राम्रो मान्छे भनेर नयाँ प्रधान न्यायाधीश छनौट प्रक्रियामा अगाडि बढेको छ नि त सरकार, होइन? यदि त्यसो हो भनेदेखि त्यो गलत परम्पराकोलाई निरन्तरता चाहिँ किन बालेन्द्र सरकारले यो अध्यादेश मार्फत, मैले भन्न खोजेँ चारजना उपस्थित भए, मैले अघि नै पनि भने यहाँलाई, चारजना उपस्थित भएदेखि तपाईँको तिनजना ठ्याक्कै मैले उसलाई अनुकूल हुने गरिकनको जसरी चारजनाबाट के अरे तिनजना उसको बहुमत हुनेवाला छ, त्यो एउटा व्यवस्था गरियो।
अनि प्रश्न भयो, प्रश्न आउनु ठ्याक्कै भन न।
छजना उपस्थित भए तिनजना बहुमत पुग्ने नै भनेर त्यहाँ लेखियो। यो किन आफूलाई हित हुने गरिकनको बहुमतको व्याख्या? चारजना उपस्थित हुँदा तिनजना, किनभने उसको तिनजना ग्यारेन्टी छ, छजना उपस्थित हुँदा पनि बहुमत तिनैजना अरे, यो के हो? यो
यो सर यो सामान्य स्वभाव हो। हामीले कुनै पनि कुराको व्याख्या गर्दाखेरि, हामीले आफूलाई सेन्टरमा राखेर नै गर्छौँ। यो मान्छेको स्वभाव हो, सबैको स्वभाव हो। सपना प्रधान मल्ल जे बोलिराख्नु भएको छ आफूलाई सुन्नुहोस् है, म भन्दैछु, संविधान आफूलाई केन्द्रमा राखेर उहाँले गर्नुभयो।
विधिको शासन संविधानवादले के भन्छ भन्नु न?
जो जो बोलिराख्नु भएको छ, जो जो गरिराख्नु भएको छ, आफूलाई केन्द्रमा राखेर बोलिराख्नु भएको छ। अब विधिले के गर्छ, मैले अघि तपाईँलाई भनिसकेँ, विधिले के गर्छ भन्दाखेरि पहिलो कुरो त दृष्टान्त विगत गल्ती नै होइन सर।
विगतकाको गल्तीको निरन्तरता त भन्दैन होला।
म अब तपाईँलाई एउटा कुरा भन्छु, मैले त्यो भने पनि थिएँ, तीन तीनजना भयो अरे मान्नुहोस्, संवैधानिक परिषदमा तीन तीनजना भयो, 3 जना पक्षमा 3 जना विपक्षमा, कुनै एजेन्डामा 3 जना पक्षमा 3 जना। अब के गर्ने? त्यो निर्णय पास भयो कि फेल भयो? ल भन्नुहोस्, त्यो निर्णय पास भयो कि फेल भयो?
पास भएन,
के फेल भयो त?
बराबरी
बराबरी छ, फेल भएको छैन,
पास पनि त भएको छैन।
पास पनि भएको छैन, फेल पनि भएको छैन, निर्णय फेल पनि भएको छैन। तर प्रधानमन्त्री छ नि त, त्यो एउटा पक्षमा त प्रधानमन्त्री छ नि, 3 जनामा एउटा प्रधानमन्त्री छ। तपाईँलाई अध्यक्षीय मत सुन्नुहोस् न, मैले यसलाई
यसो भनौँ न, हाम्रो राष्ट्रपतिको निर्वाचनमा स्थानीय तहकाहरूको एउटा मतभार हुन्छ, अनि यता प्रदेश सभाका सदस्यहरूको एउटा मतभार हुन्छ भने जस्तै प्रधानमन्त्रीको मतभार बढी।
यस, म त्यही भन्दैछु, मैले त्यही भन्दैछु। उता त प्रधानमन्त्री छ, तपाईँको कुनै पनि संस्थाको अध्यक्षलाई डिसेन्डिङ मत हुन्छ, अधिकार त अरूभन्दा बढी हुन्छ नि त अध्यक्षलाई, अध्यक्षको मतको वजन बढी हुन्छ। सबै संस्थामा हेर्नुहोस्, सबै संस्थामा अध्यक्षको मतको ओजन बढी हुन्छ। र तपाईँले राष्ट्रिय सभाको निर्वाचन गर्दाखेरि जुन तपाईँले अघि भन्नुभयो, राष्ट्रिय सभा निर्वाचन गर्दाखेरि प्रदेशसभाको मतभार, प्रदेशसभा सदस्यको मतभार 40,
त्यो त व्याख्या गर्नु पर्थ्यो होला नि त। बढी 48 होला,
48 कि 40, 40, 40 र 18, 40 र 18 जस्तो लाग्छ है, 40।
48 जस्तो लाग्छ, 40 पनि हुन सक्ला, 40-18 हो।
अनि स्थानीय तहको अध्यक्ष र उपाध्यक्षको मतभार 18, अनि 18 र 40 को बिचमा 30 को डिफ्रेन्स छ, 30 को वजन त बढी छ नि।
त्यो त कानुनले निश्चित गरेको छ नि त।
हो, त्यो के सिद्धान्तबाट गर्यो त? अब मैले त्यही भन्न खोजेँ।
यहाँ कानुन बोल्दैन नि त।
सुन, म भन्दैछु त, अब कानुन बोल्ने त यही व्याख्या त हो नि।
यहाँ एउटा 3 चाहिँ थोरै, अर्को 3 चाहिँ बढी भन्ने खालको भयो क्या।
सुन, म भन्दैछु त, म त्यो किन भन्दैछु भन्दाखेरि त्यो किन त्यो 40 र 18 को मतभार फरक राख्यो, यसको पछाडि त केही दर्शन छ नि, दर्शन छ। के दर्शन छ त भन्दाखेरि स्थानीय तहको अध्यक्षले कतिजनालाई रिप्रेजेन्ट गर्छ, कतिजनालाई प्रतिनिधित्व गर्छ, त्यही हिसाब उसको मतभार भयो। एउटा प्रदेश सभाको सदस्यले कतिजनालाई मत रिप्रेजेन्ट गर्छ, कति मतको रिप्रेजेन्टेसन गर्छ, त्यो गर्यो। त्यो भएर दुईटाले मतको रिप्रेजेन्टेसन गर्ने आधारबाट यसले चाहिँ बढी मतको रिप्रेजेन्टेसन गर्ने भएको भएर प्रदेश सभाको सदस्यले बढी मतको रिप्रेजेन्टेसन गर्ने भएको भएर उसलाई चाहिँ मतभार बढी दियो। अब प्रधानमन्त्रीमा ल्याउनुहोस्, प्रधानमन्त्री कति मतको रिप्रेजेन्टेसन गर्छ? 2/3। अनि उसको मत पनि बराबर हुने त। तपाईँले विभिन्न सङ्घ संस्थामा ल्याउँदाखेरि अध्यक्षको मतलाई वेट बढी दिने, राष्ट्रिय सभाको चुनावमा मतभारको सिद्धान्तको आधारमा तपाईँले बढी दिने, अनि यता 3-3 भयो, प्रधानमन्त्री एकातिर छ, प्रधानमन्त्री एकातिर, अध्यक्ष एकातिर छ भन्नुहोस्, त्यसको त अध्यक्ष पनि हो, प्रधानमन्त्रीको अध्यक्ष एकातिर छ, अनि अध्यक्षको मत पनि सदस्य सर। त्यही भएर यो सिद्धान्तको आधारबाट पनि कानुनलाई नहेर्ने हो भने कानुनले त दिएकै छ, अध्यादेशले दिएकै छ, सर्वोच्च अदालतले त्यो आदेशलाई सदर गरिसकेका छ। तपाईँले वैधानिकताको जुन सोध्दै हुनुहुन्थ्यो, वैधानिकता सर्वोच्च अदालतको फैसला वैधानिकता छ नि, अरू हेर्नै पर्दैन नि।
यसमा तपाईँ नैतिक रूपमा पनि सही छ भन्नुहुन्छ आफूले आफूलाई?
हेर्नु सर, नैतिक र अनैतिकको कुरै छैन। सर्वोच्च अदालतले गरेको फैसलालाई मैले मान्नुपर्छ, म त वकिल हुँ, मैले मात्र होइन, सबैले मान्नुपर्छ। बालेनले पनि मान्नुपर्छ, यो सर्वोच्च अदालतले गरेको फैसलालाई बालेनले पनि मान्नुपर्छ। सपना प्रधान मल्लले जुन केपी ओलीले 52 जना गर्नुभएको थियो, त्यो निर्णयलाई बालेनले पनि मान्नुपर्छ।
बालेन त आफूलाई फाइदा हुने मान्छन्, अब फाइदा हुने यो मान्लान्।
अनि त्यो अब त्यो मान्दाखेरि बालेनलाई फाइदा हुन्छ त गरौँ के?
सुकुम्बासीहरूको जति भत्कायो भत्कायो, अब चाहिँ नभत्काऊ भनेर चाहिँ नि सर्वोच्च अदालतले स्टे अर्डर आदेश जारी गरिसकेका छ। डोजर लगाइरहेका छन्, उनलाई मानहानीको मुद्दा चल्दैन।
सुन्नुहोस्, त्यो ला छैनन्, त्यसपछि लाएका छैनन् होइन।
लाए एकजना महिला बेहोस भएको तस्बिर सार्वजनिक भएको छ भिडियो।
अब त्यो त अब त्यो हेर्नुहोस्, यो हामीले स्टन्ट पनि गर्छौँ होला, मलाई थाहा छैन त्यो के सत्य कुरो मलाई थाहा छैन है। सत्य कुरो भत्काउन लाएर बेहोस भए पनि हुनसक्छ, या हामीले त्यो भत्काउन लायो, यसरी अहिले भत्काउन लायो, सर्वोच्चको अपहेलना गर्यो भनेर फेरि त्यो स्टन्ट क्रिएट गर्नलाई पनि गरे हुनसक्छ, के हो मलाई थाहा छैन, सत्य कुरो थाहा छैन, जे होला त्यो आफ्नो ठाउँमा होला। म त्यो विषयमा के पनि न्युट्रल छु, म त्यसमा म बोल्दिनँ। म मात्रै के कुरा भन्छु भन्दाखेरि मैले हेर्नुहोस् कि अस्ति मैले न्युज 24 एउटा इन्टरभ्यू दिएको थिएँ, त्यहाँ मैले के भनेको थिएँ भन्दाखेरि अब यो तिनजनाको रोल के हुन्छ भन्दाखेरि यो तिनजनाले अब प्रतिशोध,
यो तिनजना भनेको बालेन पक्ष कि विरोधी पक्ष?
अस्ति क्रस गरिएका तिनजना सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाल,
ती न्यायाधीशहरूको
ती न्यायाधीशको रोल के हुन्छ भन्ने कुरो अब उहाँहरूले फैसलाबाट उहाँहरूले आफ्नो भूमिका देखाउँदाखेरि प्रतिशोध देखायो भने उहाँहरूलाई असहज हुन्छ, प्रतिशोध देखाउनु हुँदैन। न्यायाधीशले न्यायाधीश भएपछि अघि मैले तपाईँलाई टिका लाउने र हरिको कुरा गरिरहेको थिएँ नि, अब अहिले के छ भने त्यो हरि नभएर हो कि आफूलाई सेन्ट्रिक,
मानवीय स्वभाव होला नि। हिजो लात हान्ने
त्यो भएर के भने मानवीय स्वभावलाई पन्छ्याउनलाई हिजोका न्यायाधीशहरू, हिजोका पुरा बुढा न्यायाधीशहरू, पुराना न्यायाधीशहरू, धर्मप्रति आस्था राख्ने न्यायाधीशहरू पाप लाग्छ भनेर के गर्थे भने मिसलमा जान्थे, गरेर न्याय परेको परेन भन्ने हेर्थे, दायाँ बायाँ सुन्दैनथे, अनि न्याय परेको परेन भन्थे, न्याय सकेसम्म पार्न कोसिस गर्थे। अब अहिले के गरिन्छ भने कसलाई जिताउने हो भन्ने कुरो हेरिन्छ, फलाना जिताउने फलाना हराउने भन्ने कुरो दिमागमा राखेर गरिन्छ। त्यही भएर अहिले मैले भन्नु खोजेको के भन्दाखेरि जो मान्छे म त्यो इन्टरभ्यूमा भनेको थिएँ कि अब उहाँहरूले बसेर इजलासमा बसेर सरकारलाई फेल गर्न पनि सक्नुहुन्छ। सरकारले ल्याएका जो धेरै काम, किनभने सरकारले जे काम गर्छ सबै मुद्दा अदालतमा पुग्छ, सरकारले जे काम गरे पनि अदालतमा मुद्दा पुग्छ।
अनि अदालत मुद्दा पुगिसकेपछि सरकारले त मलाई यो बालेनले त मलाई क्रस गरेको थियो, 3 जनाले क्रस गरेको थियो, हामी 3 जनाले क्रस गरेको थियो, यसलाई ठेगान लाउनुपर्छ भनेर पूर्वाग्रही भइयो भने न्यायाधीशको रूप पनि रहेन, न्यायपालिका त कमजोर हुन्छ हुन्छ, उहाँहरूको इमेज पनि बिग्रिन्छ।
फेरि सरकारले चाह्यो भनेदेखि आफ्ना न्यायाधीशलाई मात्रै मुद्दा पार्ने गरिकनको अर्को विधि स्थापित गर्ला नि।
सक्दैन, सक्दैन, संविधान संशोधन नगरी सक्दैन। त्यो विधि स्थापितको कुरो छोड्नुहोस्, संविधान संशोधन नगरी सक्दैन। संविधान संशोधन गर्नका लागि 4 वर्ष पर्खिनुपर्छ। अघि हामीले भन्यौँ नि 2/3 त्यो खाली गरेर राष्ट्रिय सभासम्म त उनीहरूको मत त हुनु पऱ्यो नि त। राष्ट्रिय सभा मत पुर्याउनलाई 4 वर्ष पर्खिनुपर्छ। 4 वर्ष पर्खेर मात्रै हुँदैन, 4 वर्ष राम्रो काम पनि गरेर देखाउनुपर्छ र जनताको मन यसै गरी जित्नुपर्छ। यसै गरी जुन अहिले 2/3 अपार मत पाए यसै गरी जित्नुपर्छ। यसै गरी जित्दै गयो भने संविधान संशोधन गर्न सक्छन्, अनि त्यसपछि यिनीहरूले यो कुराहरू चेन्ज गर्न सक्छन्, केही ठुलो कुरो छैन, गर्न सक्छन्।
भनिसकेपछि यहाँले
तर मैले भने के भने उहाँहरूले जो गइसक्नु भएको छ उहाँहरूले बायस भएर पूर्वाग्रही भएर अनि कसैलाई गरेको छ भन्ने आधारबाट गर्नुहुन्न भन्छु म। किनभने न्यायाधीशले कम्तीकम आत्मसंयम राख्छ के, यसले मलाई पीडा परेको छ, मलाई परेको भए पनि म भन्छ, अनि काम हुन्छ र आफ्नो विषयवस्तुमा के छ, किनभने विषयवस्तुको कुरा जुन उसले गर्छ नि उसको कलम चल्छ नि न्यायाधीशको, त्यो कलम चलेको कुरो सार्वजनिक हुन्छ, सार्वजनिक ठाउँमा जान्छ, पब्लिक डोमेनमा जान्छ। उसको कलम, उसले लेखेका फैसलाहरू, उसले लेखेका आदेशहरू पब्लिक डोमेनमा जान्छ, पब्लिकले इन्टरप्रिटेसन गर्छ। न्यायाधीशले कलम चलायो, सही गरे, सिद्धो न्यायाधीशको काम। अब पब्लिकको डोमेनमा गयो, पब्लिकले इन्टरप्रिटेसन गर्न थाल्यो, अनि पब्लिकले इन्टरप्रिटेसन गर्दाखेरि त्यहाँभित्र आग्रह देख्यो, पूर्वाग्रह देख्यो, त्यो देख्यो, त्यो देख्यो भने अनि पब्लिकले भन्छ कस्तो न्यायाधीश रहेछ, न्यायाधीशै जस्तो भएन।
अनि बालेनले ती न्यायाधीशलाई मेरो पार्टीको मेरो समर्थक देख्दैनन् भने ती न्यायाधीशले पनि त बालेनलाई आफ्नो सरकार नदेख्लान् नि त, यो त स्वाभाविक होइन,
होइन, स्वाभाविक तपाईँ हाम्रो लागि स्वाभाविक होला, तर न्यायाधीशको लागि स्वाभाविक हुँदैन, हुनु हुँदैन।
मानवीय हुँदैन।
किनभने ऊ त्यत्रो जिम्मेवारी बोकेर बसेको छ। हेर्नुहोस्, तपाईँले देख्नु भएको छ होला, अमेरिकामा राष्ट्रपतिले न्यायाधीशलाई नियुक्त गर्छ, राष्ट्रपतिले न्यायाधीश नियुक्त गर्छ, तर ती न्यायाधीशहरूले राष्ट्रपतिलाई धेरै ठाउँमा हराउँछन्। उनीहरूको के छ भन्दाखेरि सक्षम मान्छे जान्छ, त्यहाँ गइसकेपछि उसले के बिर्सिन्छ भने मलाई राष्ट्रपति नियुक्त गरेको हो भन्ने बिर्सिन्छ। म त न्यायाधीश पो हुँ, म न्यायाधीश भइसकेपछि न्यायाधीशको कुर्सीमा मलाई संविधानले दिएको, परम्पराले दिएको यो सबै कुरालाई लिएर मैले काम गर्नुपर्छ भनेर बस्छु। अनि त्यो बस्दाखेरि अनि उसको मनमा हरि आउँछ क्या, त्यसरी हरि आउने भनेछ नि अघि, हरि आउँछ। तपाईँ गएपछि मलाई यो गरेको थिइस् नि, तँलाई सिद्ध्याउँछु भन्नुभयो भने हरि भएन, सिद्धिने भयो। त्यही भएर न्यायाधीशहरूमा उनीहरूले त्यो इन्टिग्रिटी राखेका छन्। म हाम्रो देशका न्यायाधीशहरूले पनि त्यो इन्टिग्रिटी राख्नुपर्छ, राख्नुहोस् भन्छु।
भनेपछि पछाडि यहाँले
इन्टिग्रिटी राख्नु भएन भने तपाईँले हिसाब किताब त कुनै दिन तपाईँले पनि बुझाउनुपर्छ। सार्वजनिक जीवनमा आउनुहुन्छ नि त कुनै बेला, तपाईँ आएपछि तपाईँले त्यति बेला पनि हिसाब किताब बुझाउनुपर्छ।
या बाचुन्जेल प्रश्न तिर्सिरहँदैन,
बाँचुन्जेल प्रश्नको घेरामा आउनुहुन्छ। हेर्नुहोस्, तपाईँले देख्नुभयो होला सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू खुलेआम सडकमा सार्वजनिक समारोहमा गएको देख्नुहुन्न तपाईँ।
त्यो पदमा रहँदा गल्ती गरेको परिणाम हो,
जसरी म घुमिरहेको छु नि, जसरी म घुम्न सक्छु त्यसै गरी उहाँहरू घुम्न सक्नुहुन्न। किन सक्नुहुन्न भन्दाखेरि उहाँहरूको पहिलो कुरो त दुई तिनवटा ओजन छ। म त पूर्व प्रधान न्यायाधीश भन्ने ओजन छ, त्यसले गर्दाखेरि उहाँलाई झुक्न दम्ब छ, त्यसले झुक्नै जान्नु भएको छैन, उहाँ सरल बन्नै जान्नु भएको छैन उहाँ।
दम्ब अहङ्कारले घर गरेको छ।
अनि अहङ्कारले गर्दाखेरि उहाँ यति कठोर हुनुहुन्छ, यति कठोर हुनुहुन्छ, मान्छेसँग घुलमिल गर्दाखेरि इज्जत जान्छ मेरो भन्ने हुन्छ एउटा। अर्को कुरो के हुन्छ भने विगतमा त गल्ती गरेको कलङ्कित इतिहास छ, त्यो कलङ्कित इतिहासले गर्दाखेरि पनि उहाँलाई अगाडि बढ्न दिँदैन। भन्दाखेरि यो आत्मिक रूपमा कलङ्कित इतिहास बढ्न दिएन। अनि केही दम्बका कारणले, त्यो पदको कारणले उहाँहरू बाहिर जान सक्ने हिम्मत राख्नुहुन्न। त्यो भएर मैले के भन्छु भन्दाखेरि पब्लिकमा जाँदाखेरि तपाईँ हामी त जीवन बाँच्नु कति छ र, किन कसैको चित्त दुखाएर बाँच्ने? आफ्नो कर्म त ठिकसँग गरौँ न। भोलि म जुन ठाउँमा, हेर्नुहोस्, अस्ति मलाई एकजनाले सोध्नुभयो सफाइ गर्नुपर्ने छ, सफाइ कहाँबाट सुरु गर्ने भन्नुभयो। मैले भने पहिलो आफ्नो कोठाबाट सुरु गरौँ, आफूबाट सुरु गरौँ न सफाइ, आफ्नो घरको आफ्नो कोठा सफाइ गर्नु सुरु गरौँ, अनि आफ्नो काममा सफाइ गरौँ। तपाईँ जुन ठाउँमा जुन काम गर्दै हुनुहुन्छ त्यो ठाउँमा इमान्दारी भएर काम गर्नुहोस् न, सफाइ सुरु भइगयो नि। अरूलाई अर्थ किन दिने? पहिला आफूलाई पहिला आफूलाई सुधार्नुहोस् अनि अरू सुध्रिन्छ। हाम्रो बानी के छ भन्दा अरूलाई सुधार्ने, अरूलाई अर्थिक उपदेश दिने, अरूलाई सुधार्ने, अनि आफू सुध्रिनु नपर्ने, म चाहिँ ठिक बेठिक यी बेठिक, अनि सुध्रिनुपर्छ यिनीहरूले भन्ने।
आफू चाहिँ पर्दाभित्र बदमासी गरिरहने। भनेपछि सर यति चर्चा व्याख्याको सार भनेको यहाँले 4जना उपस्थित यो संवैधानिक परिषदमा पनि 3जनाको बहुमत, 6जना उपस्थित संवैधानिक परिषदमा पनि 3जनाको बहुमत भन्ने जुन बालेन सरकारको अध्यादेश छ यसको पक्षमा हुनुहुन्छ यहाँ
म यसको पक्षमा छु। पक्षमा किन छु भन्दा मैले भनिसकेँ अघि, पहिलो कुरो त दृष्टान्त पहिलोको आधारबाट केपी ओलीले गरेको कुरालाई गरेको हुनाले सरकारले आफूले कम्फर्टेबल बन्न खोज्छ। हेर्नुहोस् सर, सबैको मान्छेको नियत हो आफू कम्फर्टेबल बन्न खोज्ने। बाली सरकारले पनि स्वाभाविक रूपमा आफू कम्फर्टेबल बन्न खोज्छ, उसले काम गर्न आएको छ नि त, काम गर्नलाई जहाँ जहाँ अवरोध छ त्यो कुरो त त्यो अवरोध त हटाउनु स्वाभाविक रूपमा हटाउँछ उसले, त्यो गर्छ। र यो काममा चाहिँ सर्वोच्च अदालतको अघिल्लो फैसला जुन छ नि, सर्वोच्चको फैसलाले पनि वैधानिकता प्रदान गरेको छ उसलाई भने यो वैधानिकता प्राप्त गरेको त्यसलाई अवैध भन्ने प्रश्न उठ्न सक्दैन, उठाउनु हुँदैन।
सर? अनि त्यसो भए
अब नयाँ संवैधानिक इजलासले पुरा यी पहिला फैसला गर्ने होइन, संवैधानिक इजलासमा नयाँ मान्छे गएर त्यो बारेमा अर्को कुनै फैसला गरे नगर्दासम्म यही फैसला कायम हुन्छ, नगर्दासम्म यही नजिर नै कायम हुन्छ।
नयाँ नजिरले प्रतिस्थापन नगर्दासम्म अब ठ्याक्कै बताइदिनुहोस् त अन्तिममा, तपाईँलाई नियुक्त गर्ने सुशीला कार्कीले बालेन्द्र सरकारले ल्याएको अध्यादेश को विरोध गर्नुभएको छ, सपना मल्ल प्रधानको नियुक्तिको पक्षमा वकालत गर्नुभएको छ र तपाईँ चाहिँ फेरि तिनै बालेन्द्र शाह सरकारले हटाएको व्यक्ति त्यही बालेन्द्र सरकारको अध्यादेशको तपाईँ पक्षमा हुनुहुन्छ। यो अलिकति विरोधाभास, यो अचम्मको परिघटना कसरी हो?
मैले आफ्नो फाइदा हो सर, मैले तपाईँले हेर्नुहोस्, त्यही भएर त म न्युट्रल छु भन्न पाएँ नि। म त बायस हुन्छु नि त, फेरि सुशीलाले गरेको कुरो सबै ठिक अनि हटाउने मान्छेले गरे सबै बेठिक, अनि म स्वतन्त्र कसरी रहेँ त? म आफू स्वतन्त्र रहनका लागि मैले जे कुरो बोलिरहेको छु त्यहाँबाट म प्रमाणित गरिरहेको छु आफ्नो स्वतन्त्र। अब रहेको सुशीलाले किन विरोध गर्नुभयो? ल हेर्नुहोस्, सपना आउनुभयो कसरी, त्यहाँ हेर्नुहोस् कसले ल्यायो, सपनाले ल्याएको कसले, कुन बाटोबाट आउनुभयो सपना? सपना आउने बेलामा न्याय परिषदमा सदस्य हुनुहुन्थ्यो 3जना मात्र, न्याय परिषदको 5जना सदस्य हुन्छ, तपाईँलाई थाहा छ। 5जना सदस्यमा 2जना सदस्य हुनुहुन्थ्यो। कल्याण श्रेष्ठले के गर्नुभयो भने त्यो तपाईँहरूले यो नयाँ संविधान आएको छ, नयाँ संविधान अनुसार तपाईँहरूले चाहिँ गर्न मिल्दैन, फेरि पुनर्नियुक्ति हुनुपर्छ तपाईँहरू भन्नुभयो र संवैधानिक सुनवाई लगायतका विभिन्न अडचन हालेर उहाँहरू दुईजनालाई काम गर्न दिनु भएन, दुईजनालाई काम गर्न दिनु भएन। दुईजना काम गर्न नदिइसकेपछि 3जना बच्नुभयो। अब को को बच्यो भने कल्याण, सुशीला र अग्नि खरेल, 3जना बस्नुभयो। त्यो 3जनाले योजना बनाएर सपना प्रधान मल्ललाई लिएर आएको, सर्वोच्च अदालतको न्यायाधीश बनाएर,
उहाँलाई प्रधान न्यायाधीशसम्म पुर्याउने रणनीति त्यहाँ बन्यो।
यस रणनीति बनाएर लिएर आएको। सुशीला कार्कीलाई हेर्नुहोस्, अब तपाईँको कन्सपिरेसी हामीले अदालतमा के के गरिरहेछौँ हामी। विश्वनाथ उपाध्यायले आफ्ना 3 भाइलाई, जस्तै गिरिजा प्रसाद कोइरालाका 3 भाइहरू प्रधानमन्त्री हुनुभयो नि, त्यसै गरी विश्वनाथ उपाध्यायले पनि आफ्ना 3 भाइहरूलाई प्रधान न्यायाधीश बनाउन चाहनुहुन्थ्यो। केदारनाथ उपाध्याय आफू 2जना हुनुभयो, वैद्यनाथ उपाध्यायलाई पनि त्यही अनुसार उहाँले योजना बनाउनु भएको थियो। त्यो योजनाले फेल गर्नका लागि बिचमा एउटा गेम खेलियो, सुशीला कार्कीलाई वैद्यनाथभन्दा अगाडि ल्याइयो सर्वोच्च अदालतमा, अगाडि ल्याएर वैद्यनाथलाई छेक्ने काम गरियो। सुशीला त्यसरी त्यो प्लान्टेसन, त्यसरी योजना, त्यो योजना अन्तर्गत सुशीला कार्कीको प्रवेश भएको।
कसो सहयोगमा सुशीलालाई त्यसरी लगिदियो?
त्यसमा धेरै छ, यो विषयमा धेरै कुरा नगरौँ होइन। यो कसको सहयोगमा भन्दाखेरि यो यसमा त्यति बेलाका न्यायाधीश, प्रधान न्यायाधीशदेखि लिएर अरू पनि खेलेका छन्, अरू पनि बारदेखि लिएर बारका केही नेताहरूको पनि भूमिका छ लगायत छोड्नु छ। अब जसको इन्फ्लुएन्स थियो हिजो कोर्टमा, त्यसमा धेरैले खेल्नु भएको छ। उहाँ आउनुभयो, त्यसरी आउनुभएको थियो सुशीला कार्की। अनि सपनालाई लिएर आउँदाखेरि त्यहाँभित्र दुई तिनवटा कुरा भयो। सपनालाई आउँदाखेरि दुई तिनजनाले चित्त दुखाए। एउटा यही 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 जुन तपाईँको अहिले यो होइन यो त्रिप्रसाद श्रेष्ठ, कल्याण श्रेष्ठ पनि त्रिप्रसाद श्रेष्ठको मान्छे, के अरे त्रिप्रसाद श्रेष्ठ कल्याण श्रेष्ठको मान्छे, सपना पनि कल्याण श्रेष्ठको मान्छे।
न्यायाधीश बनाउँदैखेरि मनोज कुमार शर्मा
त्रिप्रसाद श्रेष्ठ प्रधान न्यायाधीश बन्ने भन्ने कुरो करिब करिब उनको दिमागमा उनी बन्ने भन्ने कुरो करिब करिब निश्चित थियो। अनि सपना प्रधानलाई उनको माथि ल्याइदिएपछि अनि त्रिप्रसाद श्रेष्ठ कल्याणले अन्याय गर्यो भन्ने कुरो त्रिप्रसाद, मैले सुनेँ त्यो कुरा, अब साँचो कुरा के हो मलाई थाहा छैन।
त्यो कुरो सुने, यसरी कल्याणले त्रिप्रसादलाई अन्याय गरे भन्ने कुरो मैले सुने। अनि सपना त्यसरी आउनुभयो। आउँदाखेरि 3 जना मात्रै बसेर, 5 जना भएकोमा 2 जनालाई काम गर्न नदिएर 3 जना मात्रै बसेर निर्णय गरेर अनि सपनालाई लिएर आएको। अनि त्यसरी योजना बनाएर त्यसपछि सुन्नुहोस्, सुन्नु म भन्छु तपाईँले हेर्नुहोस्, अब सुशीला कार्की किन गर्नुभयो म तपाईँलाई भनिदिन्छु।
भर्ती नै प्रश्नबाट सुरु भयो नियुक्ति।
यो निर्णय गरेर नियुक्ति त भयो होइन, नियुक्ति भयो सपनाको। नियुक्ति भइसकेपछि त्यो नियुक्तिका विरुद्ध सर्वोच्चमा रिट पर्यो होइन, रिट पर्यो। रिट परिसकेपछि सुशीला कार्की त्यति बेला त्यो रिट पर्नुभन्दा अगाडि नियुक्ति गरिसकेर अनि सपनाले काम गर्न सुरु गरिसकेपछि सुशीला कार्की अमेरिकामा जानुभएको थियो, अमेरिकामा विदेश भ्रमण जानुभएको थियो। गएको बेलामा यो मुद्दाको फैसला पेशी आयो, पेशी चढ्ने भयो। 3 दिनपछिको पेशी भन्ने कुरो आयो। 3 दिनपछि पेशी छ भन्ने कुरो सुशीला कार्कीलाई अमेरिकामा उहाँका कार्यक्रमहरू तय भएको थिए। अनि उहाँलाई खबर गरियो, ल त यहाँ त अब त्यहाँ को भयो त कायमका प्रधान न्यायाधीश को भने वैद्यनाथ उपाध्याय, कायमका प्रधान न्यायाधीश उनी हुने भए। वैद्यनाथ उपाध्यायले छेक्नलाई सुशीलाले ल्याएको हो, मैले तपाईँलाई अघि भनिसकेँ होइन, त्यो छेक्नलाई ल्याएको, यो सब कन्सपिरेसी चले, अदालतभित्र यति कन्सपिरेसी छ। अनि आइसकेपछि त्यहाँभित्र ल्याइसकेपछि अब सुशीलालाई के लाग्यो भने ल वैद्यनाथले त इजलास तोक्ने भयो, अब तोक्ने बेला त सुशीला लगायतका सबैले सिद्धाउँछ, हाम्रो निर्णय त खत्तम पार्छ, ल तिमी छिटो आऊ भनेर सुशीलालाई बोलाइयो। त्यति बेला कल्याण गइसक्नु भएको थियो, कल्याण त रिटायर भइसक्नु भएको थियो, सुशीला प्रधान न्यायाधीश हुनुहुन्थ्यो। अनि कुदेर सुशीलाले आफ्नो सबै कार्यक्रम छोडेर यहाँ आउनुभयो। आएर भोलिपल्ट त्यो बेन्च तोकेर आफ्नो आफ्नो अनुकूलको बेन्च तोकेर त्यसलाई सदर गराइदिनु, यस गराउनु भयो।
सपना मल्ल प्रधानको नियुक्तिलाई सदर गराउनु भयो।
भन्दा त्यत्रो मेहनत गरेर ल्याएको मान्छेलाई अनि यसरी चाहिँ बालेनले हटाउँदाखेरि रिस उठ्दैन त, स्वाभाविक छ। त्यही भएर त्यो हेर्नुहोस् कन्सपिरेसी, हामीले षड्यन्त्रकार छ नि तानाबाना, सर्वोच्च अदालतभित्र त्यहाँभित्र इजलासका त्यहाँभित्र नियुक्ति लगायतका कन्सपिरेसी, बारका मान्छेहरूको इन्फ्लुएन्स, बारका मान्छेको कन्सपिरेसी, यो सबै कन्सपिरेसीबाट चलेको छ सर, सबै निकायहरू।
तपाईँ कति प्रष्ट बोल्नु हुँदो रहेछ, यति इमान्दारिता, यति उदारतापूर्वक। एउटा रहस्यमय कुरा, हिजो आन्दोलनताका ओली सरकार, काङ्ग्रेस एमालेको सरकार विरुद्ध अभिव्यक्ति दिँदा सुशीला कार्की त्यस तहको उग्र अभिव्यक्ति उहाँका आउने गर्थे र युवा पुस्ता जेनजी आन्दोलनको पक्षमा हुनुहुन्थ्यो, सरकार सञ्चालनकै दौरान बालेनको पक्षमा हुनुहुन्थ्यो, सरकार छोडेर बालेनलाई हस्तान्तरण गरिरहँदा पनि त्यो अङ्कमाल एउटा विशेष चर्चाको विषय बनेको थियो। अनि एकाएक बालेनसँगको त्यो आक्रोशको कारण चाहिँ यो अलिकति राजनीतिक विषय भयो, त्यो के हुन सक्ला त?
होइन, यो मलाई के लाग्छ भने सुशीला कार्कीले के सोच्नु भएको थियो होला, सुन्नुहोस् एउटा कुरो के, सुन्नुहोस् एउटा कुरा के थियो
त्यति सामिप्यता, बालेनकै व्यक्तिलाई गृहमन्त्री बनाउनु भएको चर्चा पनि थियो।
होला भने बालेन त मैले नियुक्त गरेको, मैले चुनाव गराएर ल्याएको सरकार हो, म प्रति जहिले पनि लोयल हुनुपर्छ, मलाई हरेक कुरामा सोध्नुपर्छ भन्ने सायद त्यस्तो थियो होला। किनभने आमा भनेको थियो नि त, बालेनले आमा भनेको थियो, सुदनले आमा भनेको थियो, ढोग्या छ खुट्टामा देख्नु भएको छ। त्यही भएर उहाँलाई कता कता त्यो आमापन, कता कता म नै यिनको गार्जियन हुँ भन्ने, म गार्जियन हुँ भन्नु पनि भएको छ उहाँले, मैले यिनीहरूलाई सिकाउनु पर्नेछ पनि भन्नुभएको छ कतै हो पनि, उहाँले त्यो गार्जियनसिप लिन खोज्नु भएको थियो। तर पछिल्लो चरणमा जुन यो न्यायाधीश नियुक्त गर्ने बेला मलाई सोधे भए हुन्थ्यो, मलाई सोधेन बालेनले भन्ने पनि पऱ्यो होला, इगो हर्ट गर्यो होला उहाँलाई, र छोरो भन्ने मान्छेले त्यस्तो गर्यो भन्ने कुरो इगो हर्ट गर्यो होला। र कुन तरिकाले योजनाबद्ध, कुन योजना बनाएर सपनालाई त्यहाँभित्र ल्याएको थियो, त्यो योजना त सब फेल भयो, त्यो पनि होला। अब विभिन्न कारण होलान्, उहाँको मानसिक केही कारणहरू होलान्, त्यो कारणले गर्दाखेरि गरे होला।
यो लैङ्गिक विभेद विरुद्धको आन्दोलन चलिरहँदाखेरि कम्तीमा एउटा लैङ्गिक विभेद विरुद्धको सिम्बोलिक प्रधान न्यायाधीश दोस्रो नेपालले पाउँदै गर्दाखेरि अन्तर्राष्ट्रिय प्रतिष्ठाको विषय पनि हुन्थ्यो भन्ने कुराले चाहिँ कसरी लिने?
होइन सर, मैले चाहिँ एउटा कुरो के भन्छु भन्दाखेरि त्यो कुरो मैले चाहिँ प्रश्न के हो भने सपना महिला भएको हुनाले उहाँलाई प्रधान न्यायाधीश बनाउनु पर्थ्यो भन्ने लजिक राख्ने हो भनेदेखि मलाई के भन्नु छैन, ल्याउनु पर्थ्यो।
उहाँको क्यापेसिटी, उहाँको दलगत आबद्धता बाहेकका उहाँका
तर मैले अघि जुन सपना सक्षम, सुन्नुहोस्, मैले अघि के भनिरहेको छु सपनालाई तपाईँसँग मैले इन्टरभ्यूमा भनिरहेको छु कि सपना असाध्यै योग्य हुनुहुन्छ, प्रधान न्यायाधीश बन्नका लागि पूर्ण रूपमा योग्य हुनुहुन्छ, उहाँलाई नै बनाउनु पर्थ्यो। मैले योग्यता किन भनिरहेको छु भने सपना महिला भएको कारणले भने होइन, सपनाले पढेको कुरा, उहाँले अनुभव गरेको कुरा, उहाँले बुझेको कुरा, अनि उहाँले फैसलामा अभिव्यक्त गरेका कुरा, उहाँले उठाएका इस्युहरू, हिजो अदालतमा न्यायाधीश नबन्दाखेरि उहाँले उठाएका इस्युहरूको कुरा, जे उहाँले एजेन्डाहरू बोकेर आउनु भएको छ, जुन पर्फर्मेन्स देखाउनु भएको छ, त्यसको आधारबाट उहाँ सर्वाधिक योग्य हो। तर यो लैङ्गिकताको कुरो तपाईँले गर्नुभयो नि, महिला भएको कारणले सपना पाउनु पर्थ्यो भन्दाखेरि यो महिला भएको कारणले पाउनुपर्छ, यो त्यहीभित्र त प्रधान न्यायाधीश बन्ने योग्य मान्छेले पाउनुपर्छ।
त्यो चाहिँ होइन।
र सपना महिला भएको कारणले योग्य होइन कि उहाँ आफै योग्य हो, सक्षम हुनुहुन्छ, असाध्यै योग्य मान्छे हो, ल्याउनु पर्थ्यो। सरकारले कम्फर्टेबल देखेन ल्याएन
मैले भनेको उहाँको दलगत आबद्धताको कारणले गर्दा नल्याएको हो भनेदेखि कुमार एउटा अनुमान गर्ने हो भने कुमार रेग्मीहरू त फेरि न्यायाधीशै हुनुहुन्छ नि त सर्वोच्चमा।
होला, मलाई थाहा छैन। अनि उहाँ पनि त दलगत आबद्धता छ नि सर, उहाँ पनि त दलगत आबद्धता छ।
कसको?
उहाँ काङ्ग्रेसको केन्द्रीय सदस्यको के अरे कार्य समितिको सदस्य हुनुहुन्थ्यो।
त्यही त भन्दैछु। अब सपना मल्ल प्रधान दलगत आबद्धता भएको कारणले गर्दा उहाँलाई प्रधान न्यायाधीश नबनाएर अवकाश दिने हो भनेदेखि उदाहरणको लागि कुमार रेग्मीहरू त फेरि त्यही अदालतमै अहिले एक्सर्साइज गर्दै हुनुहुन्छ नि,
अवकाश दिने होइन है सर, फेरि अवकाश दिने होइन। सपनाले अब नछोड्न सक्नुहुन्छ,
सक्नुहुन्छ?
सपनाले यस सपना छोड्नु पर्दैन। प्रधान न्यायाधीश पो नहुने हो त, न्यायाधीश त बन्न पाउनुहुन्छ उहाँ। अहिलेको संविधानको आधारबाट उहाँको कार्यकाल जति जुन मितिसम्म 65 वर्ष पुग्नुहुन्न तबसम्म सर्वोच्च अदालतमा कन्टिन्यू गर्न पाउनुहुन्छ उहाँले।
त्यो नैतिकताले सक्छ,
तर हो अब नैतिकताको प्रश्न, संविधानको प्रश्न, संविधानको आधारबाट पाइन्छ, कानुनको आधारबाट उहाँले कन्टिन्यू गर्न पाउनुहुन्छ, कुमार रेग्मीले पनि कन्टिन्यू गर्न पाउनुहुन्छ, हरि फुयालले पनि कन्टिन्यू गर्न पाउनुहुन्छ। कानुनमा कुनै पनि बाधा छैन उहाँहरूलाई।
तर नैतिकताले यी सबैले छोड्नुपर्छ।
तर नैतिकताको आधारबाट अब छोड्नुपर्छ कि पर्दैन भन्ने थाहा छैन। नैतिकताको प्रश्न बेग्लै हो, कानुनको प्रश्न बेग्लै हो, नैतिकताको प्रश्न बेग्लै हो। कानुनको प्रश्न उहाँले पाउनुहुन्छ, अब नैतिकताको प्रश्नले उहाँहरूले सोच्ने कुरा भयो।
तपाईँ भए के गर्नुहुन्थ्यो?
उहाँले पर्फर्मेन्स म भए छोड्थेँ, मैले अघि भन्दैछु,
तपाईँ कुमार रेग्मीको उसमा तहमा भए पनि छोड्नुहुन्थ्यो?
कुमार रेग्मीको ठाउँ, कुमार रेग्मी, हरि फुयाल जसको ठाउँमा भए पनि म छोड्थेँ, किनभने मलाई मभन्दा जुनियर मान्छेले क्रस गरे, उहाँबाट पेन्सन भइसक्यो बाबा, उहाँहरूको 7 वर्षभन्दा बढी न्यायाधीश भइसक्नुभयो, पेन्सन भइसक्यो। अब रिटायर भएर जाँदाखेरि अब फिट भइएन त के गर्ने भने भोलि बाहिर आएर अरू काम गर्दा हुन्छ नि उहाँहरूले। म चाहिँ त्यसो गर्थेँ, उहाँहरूले गर्नुपर्छ भन्ने होइन कि म किन त्यो भन्दैछु भने मलाई पद प्यारो हुन्थ्यो भने सर, मैले अघि नै भनेको छु, म एउटा प्रेस काउन्सिलको अध्यक्षबाट हटाइएको मान्छे हुँ, यही बालनले एउटा अध्यादेश ल्याएर हटाएको मान्छे हुँ। मैले हटाउने बेलामा जुन बेला अध्यादेश ल्याएँ त्यसपछि गएर मैले भन्ने मान्छेहरूलाई म मुद्दा गर्दिनँ, बालेन सरकारको विरुद्ध मुद्दा गर्दिनँ, किनभने म हट्दाखेरि अरू पनि कुरा करकटहरू हटे, त्यो कुरा करकटसँग म पनि हटेँ। गाउँ पुस्दा घुन पनि पिसिन्छ, केही फरक पर्दैन, म घुन पिसिऔँला होइन, पिसिऔँला, त्यसमा मैले दुःख मनाउ गरेको कुरो केही पनि छैन। म मुद्दा गर्दिनँ भनेर बसिरहेको छु नि, पद गुमाएको मैले पनि हो नि, तर म के भन्दैछु भने म मुद्दा गर्दिनँ, म आफ्नो तरिकाले काम गर्छु। भोलि गएर भनौँ न मेरो सम्भावनाहरू पनि मेरा सकिएका छैनन्, मैले गर्न सक्ने ठाउँहरू प्रशस्त छ, मैले आफ्नै बुद्धि बर्कतमा म धेरै काम गर्न सक्छु। मेलमिलापको क्षेत्रमा मैले जुन एउटा मुकाम बनाएको छु, जुन मैले एउटा स्थान बनाएको छु, अहिलेसम्म कोही पनि छैन। सर्वोच्च अदालतले मेलमिलाप दूत नियुक्त गरेको मान्छे म बाहेक नेपालमा अर्को छैन।
त्यो भनेको के हो?
मेलमिलाप दूत, मिडिएसन एम्बेसडर,
त्यसको क्षेत्राधिकार,
त्यसको क्षेत्राधिकार भन्दा पनि मिडिएसन, नेपालभरि मिडिएसनलाई प्रमोसन गर्ने मान्छे।
ऱ्याङ्किङ, पदीय,
ऱ्याङ्किङ पद केही पनि होइन, केही पनि छैन, ऱ्याङ्किङ पद केही पनि छैन, तर त्यो सम्मान हो। सम्मान कसरी गर्यो भन्दाखेरि मेलमिलाप दूत होस् त, सर्वोच्च अदालतको मेलमिलाप दूत होस् र सर्वोच्च अदालतले अहिले मेलमिलापको लागि स्थानीय तहदेखि लिएर मेलमिलापमा काम गर्दाखेरि मैले भनौँ न तपाईँको विभिन्न ठाउँमा तपाईँले देख्नु भएको छ, विभिन्न किसिमका एम्बेसडर बनाउने चलन हुन्छ नि व्यापारिक क्षेत्रमा, अनि तपाईँको वाणिज्य दूत बनाउने चलन हुन्छ नि त सरकारले। अवैतनिक वाणिज्य दूत, म अवैतनिक हो, मैले वैतनिक थिइनँ, वैतनिक होइन म, तर सर्वोच्च अदालतले सम्मान गरेको मेलमिलापको क्षेत्रमा मेलमिलाप दूत भन्दाखेरि सर्वोच्च अदालतले सम्मान गरेको त्योभन्दा माथिल्लो त अर्को कुनै छैन।
अवैधानिक भनेको चाहिँ कस्तो हो?
म त्योबाट सम्मानित भएको मान्छे हुँ। त्यो भएर म के भन्छु भन्दाखेरि मैले जति कुराहरू गरिरहेको छु अहिले, जे कुराहरू गरिरहेको छु, कन्फ्रन्टेसनमा जाने होइन, मेलमिलापको माध्यमबाट जानुपर्छ र हामीले संस्था जोगाउने हो। आफूलाई कतिपय आँसु पिएर पनि मैले भने नि, म पनि त निस्किएको हो नि।
अब हामी अन्तिममा छौँ, एउटा तपाईँ प्रष्ट रूपमा जवाफ दिनुहोस् न, यो अलिकति राजनीतिक कुटिलता चातुर्यता हो कि बालेनको भने जस्तै यहाँले सबभन्दा अन्तिमको सिफारिस भएका न्यायाधीशहरूमध्ये प्रधान न्यायाधीश बन्नको लागि योग्य जो थिए 5 जना मध्ये सबभन्दा अन्तिमको व्यक्तिलाई जसरी सिफारिस गरियो त्यति भइसकेपछि चौथो
सबभन्दा अन्तिम होइन, चौथोमा अन्तिम त त्रिप्रसाद श्रेष्ठ हुनुहुन्थ्यो।
भनेपछि 3 जनालाई सर्लक्क हटाउनको लागि महाभियोग लगाएर हटाउने यो झन्झट बोक्नुभन्दा सम्भावना पनि कम छ। यसर्थ तल्लो लेभलकोलाई छनौट गरिदिइसके पछाडि नैतिकताका हिसाबले यी तिनटाले राजीनामा दिइहाल्छन्, यसकारण यिनीहरूको पनि यो तनाव भोगिरहनु परेन भन्ने बालेनको चतुर्याई हो कि भने जस्तै मैले राष्ट्रपति राष्ट्र अध्यक्षले जसरी उनैले बनाएको सरकारको नीति तथा कार्यक्रम वाचन गरिरहँदाखेरि त्यो मर्यादा समेत भुलेर उनले जसरी कार्यक्रम हलबाट बाहिरिए, उनले राष्ट्रपतिले राजीनामा दिउन् भन्ने मनसाय हो कि उनको त्यो ज्ञान र विवेकको कमी हो कि अब आलोचकहरूले भनेअनुसार यहाँलाई ठ्याक्कै भन्ने हो भनेदेखि बालेन्द्र शाह संसदमा होइन सुधार गृहमा राख्नुपर्ने अवस्था आएछ भन्ने सम्मको अहिले आलोचना सुरु भएको छ। तपाईँ यिनको चातुर्यता हो कि यो अज्ञानताको पराकाष्ठा हो, के भन्नुहुन्छ अन्तिममा त्यो राष्ट्रपतिको सन्दर्भमा भन्ने?
होइन, मैले राष्ट्रपतिको सन्दर्भमा मैले पनि हिजो त्यो नीति कार्यक्रम हेर्न बसिरहेको थिएँ। मलाई पनि के लाग्यो भने त्यसरी राष्ट्रपतिले बोलिरहँदा नउठ्या भए हुन्थ्यो, फुल टाइम बस्या भए हुन्थ्यो भन्ने लाग्यो। र त्यसपछि अब जुन यो सुधार गृहको कुरा गर्नुभयो, अब यो विषयमा मलाई केही पनि भन्नु छैन, किनभने उनले जे जति अहिले काम गरिरहेछन्, जे जति कुराहरू उनले काम गर्न सुधारको कामहरू गर्न खोजिरहेछन्, यो काममा उनको परिपक्वता भन्दाखेरि एउटा भिजन क्लियर छ क्या। अब काम गर्ने तरिका के मिलेको छैन होला, छुट्टै कुरा हो होइन, तर भिजन चाहिँ क्लियर छ। म यो यो चिज हटाउँछु, यो यो चिज हटाउँछु, यसले यसले काम गर्न दिँदैन, यसले बिगारिरहेछ, व्यापारिक माहौल बिगारिरहेछ ट्रेड युनियनले होइन, शैक्षिक वातावरण बिगारिरहेछ स्वतन्त्र विद्यार्थी युनियनले होइन, अनि त्यसपछि कर्मचारीले काम गर्न नसक्ने, सरकारले काम गर्न नसक्ने बनाएछ कर्मचारी युनियनले। भन्दाखेरि यो सबै ठाउँमा काम गर्न नसक्ने जुन बनाएको छ त्यो कुरा करेक्सन गर्नु खोज्छु भनेर उहाँले लाग्नु भएको छ। नउठ्दा भए हुन्थ्यो, आफ्नो ठाउँमा छ। अब किन उठ्नुभयो त्यो मलाई थाहा छैन, म त्यो जवाब दिन सक्दिनँ उहाँले किन उठ्नुभयो। अब त्यो पछि पनि आएर पछि पनि उहाँ आएर बस्नु पनि भएको छ, फेरि पछि पछि आएर बसेको पनि देखेँ मैले हिजो, मैले बसेर देखेँ, सुरुमा पनि बस्नु भएको थियो, राष्ट्रपतिलाई दिनु पनि भयो, त्यो नीति तथा कार्यक्रम टक्राउनु भयो, त्यो पनि देखाएको छ।
आलोचक भएर प्रस्तुत हुँदा के भन्नुहुन्छ?
अनि त्यो बसेर एक घन्टासम्म करिब करिब बस्नु भएको छ उहाँ होइन, एक घन्टा
उहाँको सल्लाहकारको चाहिँ सल्लाहको कमी हो या ज्ञानको कमी हो?
हुनसक्छ। अब त्यो उहाँको त्यति बेला फेरि म के भन्न सक्दिनँ भने अब मान्छेको होइन यस्तो छ सर, बायोलोजिकल निड पनि हुनसक्छ, उहाँलाई अब दिसा पिसाब लागेको हुनसक्छ, मलाई थाहा छैन के हो, फेरि अनुमानको कुरा है यो गरेको हुनसक्छ।
नैतिकता भन्ने कुरा त फेरि घोटेर खाने पनि होइन होला।
उहाँ एकछिनपछि फेरि आउनु पनि भएको छ होइन, एकछिनपछि आउनु पनि भएको छ। अब के थियो काम मलाई थाहा छैन, उहाँको काम के काममा निस्किनु भयो, कुन इमर्जेन्सी थियो मलाई थाहा छैन। तर त्यो कुरालाई अतिरञ्जना गर्नु आवश्यक छैन भन्छु म, अतिरञ्जना नगरौँ। अब एउटा इस्यु, यसलाई इस्यु बनाएर एकदम त्यो अब सिद्धिसक्यो, अब के अरे उसमा रेमेडी सेन्टरमा लानुपर्ने भइसक्यो, यो सबै कुरा यो चाहिँ मान्छेलाई व्यक्तित्व सिद्ध्याउनको लागि यो छ नि, यो यसरी चाहिँ कसैको व्यक्तित्व दुई तिहाई मतको त अपमान यसरी नगरौँ न। यो गरिरहँदा
आलोचकहरूले अपमान गरे कि स्वयं दुई तिहाई मत पाउनेले चाहिँ अपमान गर्यो?
दुई तिहाई मतको दुई तिहाई उहाँ त बस्नु भएको छ नि त बाबा, एकछिन एकछिन त्यहाँ रहेन भन्दैमा अनि त्यसबाट गरेर टिका टिप्पणी गरेर दुनियाँभरि नेगेटिभ टिप्पणी खत्तम मान्छे, यो बौला मान्छे भन्न पाइन्छ? मैले भन्न सुन्नुहोस् न,
भविष्यमा त अब पागल प्रधानमन्त्रीको दर्ज पाउने भयो भन्नेसम्म आलोचना भयो।
त्यही त मैले त्यही भन्दैछु त, यो भन्न पाइन्छ त? यो भन्दाखेरि त हाम्रो मतको अपहेलना हो नि।
ती भोटरले भन्लान् यस्तो प्रधानमन्त्री रहेछ, हाम्रो मतको अपहेलना बालेनले गरे।
म भोटर हुँ, म भोटर हुँ, म भोटरले भन्दैछु, बालेनले उठाएको, बालेनलाई इमर्जेन्सी पर्दैन उनलाई, उनी एकछिन बसेनन् भन्दैमा अनि गएर सबै चिज अपमान गरे, यसो गरे त्यसो गरे भन्न पाइन्छ? मेरो मत त्यो भनिरहँदा मेरो मतको पनि अपमान हुन्छ भन्ने मान्छेहरूले मेरो मतको अपमान गरे हुन्छ।
ठ्याक्कै बिट मारौँ अन्तर्वार्ताको। एकजना चर्चित पत्रकारले लेख्नुभएको स्ट्याटस तपाईँले हेरिसक्नु भएको हुनुपर्छ। राष्ट्रपतिको उपस्थितिमा प्रधानमन्त्री बालेन्द्र शाहले आज संसदमा जे जस्तो व्यवहार गरे त्यसका निमित्त संविधानका संरक्षक राष्ट्रपति पौडेलले या त प्रधानमन्त्रीलाई सचेत गराउनु पर्दछ या आफ्नो पद त्यागी राष्ट्रपति पदको लाज जोगाउनुपर्छ। साथै सभामुख डीपी अर्याल यति सब भइसकेपछि तपाईँ भोलिका लागि आज केही नभएको जस्तो लाज पचाएर सदन चलाइरहनुहुन्छ कि रुलिङ दिनुहुन्छ? गगन थापा र एमाले पनि हिच्चा हाँसेर बस्ने त होलान् नि। रासपाका सांसदहरूलाई धेरै भन्नु छैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा दुईजना मात्र सांसद स्वतन्त्र छन्, रवि लामिछाने र पार्टीभन्दा माथि रहेका बालेन्द्र शाह। आज पछि त मलाई लाग्न थाल्यो रासपामा जम्मा एउटा सांसद छ, त्यो पनि पार्टीभन्दा माथि विराजमान, राष्ट्रपतिभन्दा पनि माथि आसीन। बधाई छ प्रिय बालेन शाह, घन्टी पार्टी र अरू यस्तै यस्तै भनेर चाहिँ उहाँले लेख्नु भएको छ। यसमा तपाईँको प्रतिक्रिया के छ त?
मेरो प्रतिक्रिया के हो भन्दाखेरि यो उहाँको पर्सेप्सन हो, सबैले इन्टरप्रिटेसन गर्न पाइन्छ। कुनै दृश्य देखिसकेपछि त्यसमा आफ्नो आफ्नो किसिमको व्याख्या गर्न हामीले पाउँछौँ। अब पत्रकारले जुन पत्रकार भन्नुभयो, पत्रकारले जुन व्याख्या गर्नुभएको छ, अब त्यो ठिक बेठिक, म त्यो उहाँको व्याख्यासँग पूर्णतः 100% म असहमत छु। त्यसरी त्यो व्याख्या एकाङ्की भयो। यो व्याख्याले मेरो मतको अपमानना गर्यो। म मतदाता हुँ, म मतदाता पनि हुँ, मेरो मतको मताधिकारको अपमान गर्यो। र कुनै पनि संविधानमा 15 मिनट उनको बायोलोजिकल निडको या कुन निड थियो मलाई थाहा छैन, केही समय त्यहाँ अनुपस्थित हुँदा बित्तिकै घन्टा सवा घन्टा करिब करिब बोल्नु भएको छ, 1 घन्टा बसेको छ, 10-15 मिनट हरायो भन्दैमा अनि यो सबै टिका टिप्पणी गरेर यो सबै गर्नु चाहिँ उपयुक्त छैन। म उहाँसँग असहमत छु, उहाँलाई कुनै ट्याग लगाउन चाहन्न। फेरि म जो पत्रकार लेख्नु भएको छ, तपाईँले मलाई नाम भन्नुभएको छैन, उहाँको स्ट्याटस पनि मैले हेरेको छैन, जो होस् होइन, जो होस् उहाँले जे लेख्नु भएको छ म उहाँलाई कुनै ट्याग लगाउन चाहन्न, तर म उहाँको भनाइसँग पूर्णतः असहमत छु।
विजय पाण्डे। हस्, व्यस्तका बावजुद यो अमूल्य समय दिनुभयो। यहाँको अन्तिममा मैले सोध्न बिर्सिएका र यहाँले भन्नै पर्ने या फरक अर्थ पो जान्छ कि भन्ने यहाँको बुझाइ परेको केही छ स्पष्ट हुने गरी केही?
होइन, मेरो प्रश्न कुरा के छ भन्दाखेरि प्रश्न पार्नुपर्ने कुरा विशेष गरी सपनालाई योग्य हुनुहुन्थ्यो, उहाँलाई बनाउनु पर्थ्यो। सरकारले आफ्नो आवश्यकता, सरकारले सबै कुरो कोणबाट हेरेर आफूलाई कम्फर्टेबल मान्छे, पोलिटिकल्ली अलिकति कम कन्ट्रोभर्सीमा आएको मान्छे देखेर ल्याएको होला, मनोजीलाई ल्याएको होला। मनोजी अब त्यसपछि यो ल्याउँदाखेरि कन्सपिरेसीका कुराहरू मैले भनि नै सकेँ। र अहिले बालेन सरकार निकै अप्ठ्यारो अवस्थामा छ संवैधानिक रूपमा, र संयन्त्र जुन बनाएका छौँ हामीले, हाम्रो संविधानले बनाएका राष्ट्रिय सभादेखि लिएर विभिन्न जे जे संयन्त्रहरू हामीले बनाएका छौँ त्यो सबै ठाउँमा उहाँलाई काम गर्न नदिने वातावरण बनिरहेछ। उनले राम्रो काम गर्न खोजिरहेछन्, राम्रो काम गर्ने मान्छेलाई प्रोत्साहन गर्नुपर्छ, दुरुत्साहन गरेर। अनि हिजो हामीले ल्याउन खोजेको के हो, हिजोकै जुन दलले गरेको कुशासन र भ्रष्टाचार जुन हिजो गरेको थियो, हामीले गरिरहँदा त्यही स्थापित गर्न खोज्छौँ हामी। कुशासन र भ्रष्टाचार गर्ने हाम्रा यस्ता निगेटिभ टिका टिप्पणीहरूले कुशासन र भ्रष्टाचारलाई नै मलजल गर्छ। त्यही चिज ल्याउनका लागि हामी उत्प्रेरित गरिरहेका हुन्छौँ। त्यो भएर म सबैलाई के आग्रह गर्छु भन्दाखेरि यो सरकारलाई केही समय काम गर्न दिउँ, अझै 100 दिन पुगेको छैन। 100 दिन नपुग्दै हामी यत्रो धेरै खोइरो खनिरहेछौँ, यत्रो धेरै उत्पात मचाइरहेछौँ। बाबा काम गर्न दिउँ न, एक वर्ष काम गर्न दिउँ। हाम्रो संविधानले पनि त भनिरहेछ नि, प्रधान न्यायाधीश प्रधानमन्त्री नियुक्त भएको भोलि कोलिसन गभर्मेन्टमा जाँदाखेरि पनि अविश्वासको प्रस्ताव ल्याउन पाइन्न एक वर्ष भनेर संविधानले भनेको छ। एक वर्षमा त कम्फर्टेबल सुविधा दिनुहोस् न तपाईँहरू। त्यो भएर अहिले धेरै रोइलो गर्नुपर्ने कुनै आवश्यकता छैन। हेरौँ न त उनीहरूलाई काम गरे, उनले काम गरेको कार्यशैली हेरौँ, कहाँ कहाँ के के सुधार गर्दा रहेछन् हेरौँ। त्यो भएर एकचोटि हामीले यो शङ्काको सुविधा उनलाई दिनुपर्छ, हेर्नुपर्छ, उनलाई हेर्नुपर्छ, उनलाई हेर्ने समय धैर्यता हामीले राख्नुपर्छ र अहिले नै असहयोग गर्ने सबै खालका वातावरण नबनाऊ, यसले देश अगाडि जाँदैन। यदि यसो गरियो भने दुई दिनको आन्दोलन जुन मनोविद्रोह मान्छेहरूले गरे, मनमा भएको विद्रोह दुई दिनको मात्र थियो, केही मान्छेहरू मात्रै इन्भल्भ भएका थिए, तर देशमा हेर्नुहोस् त भोटले यत्रो क्रान्ति, भोटरकोले यत्रो क्रान्ति गरेका छन्। यो क्रान्तिले फेरि पनि यो पूर्ववर्ती सरकारहरू र त्यस्तो खालका गर्ने जुन असहयोग गर्ने छन्, यसले बालनलाई असहयोग गरेको भन्ने म्यासेज नै जान्छ र फेरि दलहरूको जुन हैसियत छ अहिले त्यो झन् खस्किन सक्छ। त्यही भएर दलहरूलाई पनि म आग्रह गर्छु, धैर्यता गर्नुहोस्, काम गर्न दिनुहोस्, राम्रो राम्रो काम गर्नेलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। हरेक ठाउँमा विपक्षीको काम विरोधै गर्ने होइन, राम्रो कामको प्रशंसा पनि गर्न सिक्नुहोस्। म त मेलमिलापको मान्छे, मेलमिलापबाटै हामीले काम गर्नुपर्छ भन्ने कुरो म अन्तिममा त्यही कुरो भन्न चाहन्छु। सबैलाई धन्यवाद।